बिहान 7:15 बजे पोखराको लागि हिँडेको माइक्रोबस दार्गे नजिकै राजमार्गको छेउमै रोकियो। जस्ता पाताले बारेर बनाएको एउटा लामो टहरो जस्तो रिभर भ्यू खाजाघर एन्ड रिसोर्टमा हामी पुग्नुभन्दा अघि नै एउटा बस र तीनवटा माइक्रो राखिएको रहेछ। यात्रुहरूले त्यो खाजाघर खचाखच भरिएको थियो। हात धुने धारा, टोयलेट, टेबल काउन्टर जताततै भिडभाड मात्र थियो। यस्तो भिडमा आफूलाई हल्का बनाउनलाई र केही तातो पेटमा हाल्नलाई म पनि भिडमा मिसिन पुगेँ। केही बेरको अन्तरालमा बस र दुईवटा माइक्रो हर्न बजाउँदै आफ्नो यात्रुहरूलाई छिटो चढ्न आऊ भनेर आग्रह गर्दै थिए। यात्रुहरूले आफूले खाँदा खाँदैको नास्ता प्लेट, पिउँदै गरेको चियाको कप टेबलमै छोडेर काउन्टरमा पैसा तिर्न दगुर्दै थिए। हतारमा बेफाकमा मान्छेको दौडधुपले मलाई सजीव हुनुको महसुस गरायो। सानो केटाकेटीहरू बिहान आइसक्रिम र कोक समातेर यताउता कुद्दै थिए। केही खुल महिलाहरू चटपट र पानीपुरीको ठेला अघि चुरुप्प परेर बसेका थिए। यस्तो लाग्दथ्यो उनीहरूको खाजा, नास्ता, खाना सबै यही नै हो। यति बिहान यो सब कसरी रुचेको होला, अचम्ममा परे। म आफूले आफैलाई एकपटक ऐनामा हेरेँ। चुसिलो दारी, चुस्सो उठेको नाक, भाङ्गो फ्रेम भएको चस्मा जसको पावर -4 पुगिसकेको छ र अझ पनि धमिले देख्छु आँखा अघिका आकृतिहरू, धमिला नजरले देख्छु मेरो चाउरी परेर खोबिल्टा परेका गालाहरू, निरस एक चोर आँखा जहाँ हजारौँ सपना जलेर खरानी भएका छन्। आधा कपाल झरिसकेको छ अनि बचे खोचेको कपाल केही कालो अनि केही फुलेको। झट्ट हेर्दा म अझै 35 कटेको प्रौढ जस्तो देखिन्छु, तर मैले भर्खरै 22औं वसन्त पार गरेको छु भन्दा मान्छेहरू पत्याउँदैनन्। मेरो असली उमेर भन्नलाई के म नागरिकता घाँटीमा झुन्डाएर हिँडौँ? बकवास। एक कप कालो चिया प्लास्टिकको कपमा बोकेर म छेउको एउटा टेबलमा बसेको थिएँ। पुरै टेबल नै एक्लै ओगटेर कालो चिया पिइरहँदा मैले मेरो वर्तमान अनि भविष्य दुवै पिइरहेको जस्तो लाग्यो। मलाई यस्तो निराश जिन्दगी जस्तो फिक्का चिया खाली पेटमा यात्रा गर्दा पेटलाई सकस हुने भएर मात्र चिया पिउँदै थिएँ, नत्र मलाई खानामा खासै दिलचस्पी थिएन। कपको चिया रितिसकेको पनि थिएन। माइक्रोले कर्कस हर्न बजाउँदै सारा यात्रालाई पूर्व सूचना दिइरहेको थियो। हतार त त्यसलाई हुन्छ जसलाई कहीँ पुग्नु छ, त्यसलाई आफू पुग्ने ठाउँ थाहा छ। उसको बाटो हेरेर पर्खिने मान्छेहरू छन्। म त बिना गन्तव्य हिँडेको मान्छे, मलाई न कहीँ पुग्नु छ न कसैलाई भेट्नु छ। मलाई पर्खिने त नाथे समय पनि मसँग छैन। हर्न बजाउँदै गर्छ, मलाई के को हतार। मेरो छेउको टेबलमा एउटा अधवैसे बिहान बिजुली पानीको गिलास र औँलाको कापमा धुपकाँटी जलाएर बसेको छ। मान्छेको आफ्नै शोक होला, आफ्नै पीर चिन्ता होला र त बिहान बिहानै मस्त नसामा डुबेको हुन्छ। मलाई त्यो अधवैस्यालाई जज गर्न मन लागेन, किनकि ऊ जुन अवस्थामा छ त्यो मैले भोगेको छैन अनि आफूले नभोगेको कुरामा अरूलाई तौलिनु पनि त ठिक भएन। मनमा नै प्रार्थना गरेँ, ऊ जुन शोक चिन्ताले पिइरहेको छ त्यो उसको जीवनबाट चाँडै मुक्त होस्। सबैजना माइक्रो चढिसकेपछि सहचालकले ढोका जोडले लगायो। माइक्रो ब्याक गरेर मोडिँदै थियो। कसैले ढोकामा जोड जोडले हिर्काए जस्तो लाग्यो। एउटा धमिलो छाया यताउता हलचल गरिरहेको देखेँ, तर मलाई बाहिर के भइरहेको छ भन्ने चाहिँ हेर्ने इच्छा भएन। म हाइवेमा हुइकिरहेको गाडीहरूलाई हेरेर टोलाइरहेको थिएँ। सहचालक ड्राइभरले भन्दै थियो, दिदीको माइक्रो छुटेछ, त्यही परसम्म लगिदिनु पर्ने भयो, के गरौँ? सहचालकले ढोका खोल्न अनुमति माग्यो। लुकिङ ग्लासबाट आफ्नो नजर हटाएपछि ड्राइभरले सरसर्ती यात्रु भएतिर हेर्न थाल्यो, कतै खाली सिट पो छ कि भनेर। प्राय यात्रुहरू अरू थप मान्छेलाई भित्र छिराउने मनसायमा थिएनन्। ए ढिलो भयो गुरुजी, जाम न जाम, कतिजनाले भन्दै थिए, कराउँदै थिए। सहचालक घरि ढोकाको सानो प्वालबाट टाउको निकालेर बाहिर हेर्थ्यो, घरि गुरुजी आशालाग्दो नजरले हेर्थ्यो। म बसेको सिटमा एउटी बुढी आमा र तिनकी नातिनी थिए। सायद हामीले सिटमा आधा आधा जति मात्र ठाउँ ओगटेका थियौँ होला, त्यही भएर उसले सहचालकलाई ढोका खोल्ने आदेश दियो। माइक्रो छुट्टिएकी ती महिला यात्री भित्र छिरिन् र मेरै सिटमा आएर बसिन्। यात्रामा भेट्नु छुट्टिनु खासै नौलो कुरा होइन। म आफूलाई हराउन यो यात्रामा निस्किएको थिएँ अनि छुटेको यात्रालाई भेटाउन ऊ मेरो साथमा थिए। कस्तो अचम्म! म केही कुराबाट भाग्दै थिएँ, ऊ केही कुरा पाउन खोज्दै थिए। खैर, ऊ को थिए, कस्ती थिए, कुन उमेरकी थिए, मलाई जान्नु उत्सुकता थिँदै थिएन। जानेर पनि के गर्नु र? मेरो लागि ऊ केही समयको लागि मात्र भेटिएकी थिए, एक अपरिचित यात्री हो, बस एक अपरिचित यात्री। केही पलको लागि मात्र भेटिनेहरू सम्बन्ध गाँस्नुको कुनै तुक नै छैन।
जसरी बगेको खोलाले आफ्नो यात्रामा भेटिने पहाडहरूलाई, खोचहरूलाई, घुम्तीहरूलाई याद गर्दैन, त्यसै गरी केही पलको लागि मात्र भेटिने क्षणिक यात्रीहरू उनीहरूसँग चिनजान गर्नु बेकार जस्तो लाग्छ। नागबेली बनेर बगेको त्रिशुली अनि त्यसैको बगरे बगेर हिँडिरहेको यो राजमार्ग। यो बाहेक तेस्रो कुरामा मेरो मन गएको भए त के? घुमाउरा सडकमा माइक्रोबस दायाँ बायाँ मोडिँदा म अस्वाभाविक रूपमा उत्तिर नै ढल्किरहेको थिएँ। उसका कुम टाउकोले बेला बेलामा मेरो शरीरलाई स्पर्श गरिरहँदा मेरो छेउमा कोही छ भन्ने आवाज पनि भइरहेको थियो। मैले थोरै झ्यालको सिसा सर्काएँ। एक चोका हावा भित्र छिर्यो। हावाले मलाई भित्रसम्म छोएर गयो। म हावाको चिसो सिरोटोमा हराउन थालेँ। हावाले उसको कपाल उडाइरहेको थियो। ऊ बारम्बार हातले कपाल सम्हाल्ने असफल प्रयासहरू गरिरहन्थे। मिल्ने भए उसले मलाई झ्याल बन्द गर्न लगाउँथ्यो होला, नभए आफै अघि सरेर भए पनि झ्याल बन्द गर्थे। उसलाई मैले एकचोटि पनि फर्केर हेरेको थिइनँ। ऊ मेरो छेउमा हुनुको नहुनुको मलाई साँच्चीकै केही पनि असर थिएन, केही पनि फरकै थिएन। सायद त्यही भएर होला उसले मलाई बोलाउने, काम अराउने हिम्मत पनि गर्न सकेन। वा हुनसक्छ उसलाई हावाले आफ्नो कपाल उडाएको मन परिरहेको पो थियो कि। जे होस्, ऊ त्यो माइक्रो चढेदेखि सहचालकले कम्तीमा 20 चोटि मलाई ईर्ष्याले हेरिरहेको थियो। मलाई हेर्दा उसका भ्रिकुटीहरू खुम्चिएका थिए। सोच्दो हो, काश मेरो ठाउँ त्यहाँ भइदिएको भए। ऊ आफू ढोकामा उभिनु परेकोमा पछुतो मान्दै थियो। उसको नजरमा अनगिन्ती इच्छा, चाहना, ईर्ष्या र आसक्तिहरू थिए। अघिसम्म बीच बाटोमा छोडेर जान तयार यात्रुहरू अहिले आफ्नै जस्तो गरेर भलाकुसारी गर्न थालेका थिए। थाहा छैन यो केटीमा त्यस्तो के थियो जो एकचोटि उसलाई हेरेपछि फेरि नहेरी बस्न सकिरहेका थिएनन्। केवल उहीसँग मात्र कुरा गरिरहेका थिए, कतै देखेको जसरी, कतै भेटेको जसरी। बुढी आमा र त्यो केटीको कुराकानीमा मैले ध्यान बिस्तारै लान थालेँ। बुढी आमाको नातिनीलाई उसले आफ्नो काखमा लिएकी थिए। धेरै बेर उनीहरू नाति नातिनाको बारेमा, उसकी आमाको बारेमा कुरा गरेको सुने, तर एकचोटि पनि बाउको कुरा आएन। केही क्षणमा नातिनी त्यो युवतीको काखमा निदाई। निदाएकी नातिनीलाई बुढी आमाको जिम्मा लगाएपछि आफ्नो ब्यागबाट हेडफोन झिकेर कानमा टाँसी एउटा मोटो किताब, सायद उपन्यास हुनुपर्छ, हातमा राखेर पल्टाउन थाली। उसको हेडफोनमा बजेका गीतहरू बिस्तारै मेरो कानले पनि सुन्न थालेको थियो। ऊ गीतमा यति झुमेकी थिए कि उसको सारा शरीर मेरो भरमा अडिएको थियो। उसको टाउको मेरो कुममा निदाएको थियो। सायद ऊ गीत सुन्दा सुन्दै मस्त निदाइ होली। मलाई अचम्म लाग्यो, यो केटी कति अचम्मकै रहेछ जो आफ्नो गाडी छुटाएर चिन्दै नचिनेको मान्छेको कुममा निदाउन सकेकी। उसको शरीरको भारले मलाई बिस्तारै थिच्दै थियो। अब त मैले नचाहेर पनि उसलाई इग्नोर गर्न सकिनँ। उसको शरीरबाट आइरहेको पर्फ्युमको बास्ना सबैभन्दा पहिले मेरो मस्तिष्कमा पुग्यो। वाह, क्या बास्ना! त्यो बास्ना त मैले पहिला कतै महसुस गरेको छु, तर कता मलाई सम्झना भएन, ठ्याक्कै सम्झना भएन। मैले उनीहरूको कुराकानीबाट थाहा पाएँ यो केटी विवाहित त पक्कै होइन भनेर। अनि उसको उमेर पनि त मेरोभन्दा खासै फरक छैन। ऊ नेपाल घुम्नलाई, फोटो खिच्नलाई हिँडेकी रे। मैले आफ्नो कुमलाई यताउता मोडेँ। त्यही बेला उसको निद्रा बिथोलियो र उनी उठिन्। उसले झ्याल खोलेर बाहिर हेरी। एकछिनसम्म आफ्नो अनुहारलाई चिसो हावाको सिरुटोले हिर्काउन दिए। उसको शरीरले मलाई धेरै नै असहज पारिरहेको थियो। जुन जुन ठाउँहरूमा उसको शरीरले स्पर्श गरिरहेको थियो ती ठाउँहरूमा मैले दबाब महसुस गरिरहेको थिएँ। सायद मेरो ठाउँमा अरू कोही भइदिएको भए त्यसलाई आफ्नो गुडलक सम्झेर आनन्द लिन्थ्यो होला। तर मलाई यी सब कुराहरूको असहजता महसुस भइरहेको थियो। म जति सक्दो यो परिस्थितिबाट बाहिर निस्कन चाहन्थेँ। माइक्रो झ्याप्पै रोकियो। माइक्रोभित्र यात्रुहरू चलमलाउन थाले। सबैजना हल्का हुन बाहिर निस्किए। महिलाहरू टोयलेटको अघि लाइन लाएर उभिए। पुरुषहरू रोडको पल्लोतिर कुनामा झाडीतिर पसे र छेलिएर आफ्नो काम सिद्धाए। बुढी आमाका नातिनी रोइरहेकी थिए। सु लाग्यो भनेर उसलाई बाहिर खुल्लै सु गर्न कर गरिन् बुढी आमाले, तर उसले मानिनन्। लाज मान्नुपर्ने उमेर पनि भइसकेको थिएन, तर उसलाई बाहिर खुल्लामा फोहोर गर्नुहुन्न भन्ने थाहा रहेछ क्यारे। राजमार्गमा गतिलो शौचालय नै नहुँदा यात्रुहरूले कति दुःख भोग्नु परेको छ, जुन कुरा त्यो सानी नानीलाई देखेपछि थाहा हुँदो रहेछ। गाडीमा सबैजना चढिसकेपछि मेरो मन अघि छेउमा बसेका अपरिचितलाई खोज्नतिर लाग्यो। यताउता चारैतिर हेरेँ, तर ऊ कतै पनि देखिनँ। मैले के हराएको छु कि भनेर बुढी आमाले सोधिन्। मैले के होइन भनेर जवाफ दिएँ। माइक्रो त्यो अपरिचित युवतीलाई नबोकी हिँडिसकेको थियो। अब ऊ नआउने पक्का थियो। सायद उसले आफूले छुटेको माइक्रो भेट्टाइन् होली।
मलाई मनमा थकथक लागिरह्यो। एक नजर फर्केर हेरेको भए बोली सुन्दा मिठै लागेको थियो, रूप पनि त राम्रै थियो होला। उसको गन्तव्य वा नाम नै सोधेको भए पनि त हुन्थ्यो। उसले आफ्नो गाडी कसरी छुट्यायो भनेर सोधेको भए कुराकानी अघि बढाउन अझ सजिलो हुन्थ्यो होला। मेरो दिमागमा यी सब कुराहरू आइरहेको थियो। म आफै अचम्ममा छु। उसलाई एकपटक नदेख्दा पनि किन मेरो दिमागले उसकै आकृति याद गर्न खोजिरहेको छ? ऊ साथमा छैन भन्ने थाहा छ, तर पनि किन उसँग भइदिए पनि हुन्थ्यो भन्ने आशा लागिरहेको छ। साँच्चै उसमा के जादु छ त्यस्तो, जुन उसले छोडेर गइसकेपछि पनि ममा उसको प्रभाव अझै परिरहेको थियो। माइक्रोमा भएकाहरू सबै उसैको सुन्दरताको तारिफ गरिरहेका थिए। आखिर किन? के ऊ कोही सिनेमाको नायिका त होइन? कोही मान्छेको अनुपस्थितिमा यति धेरै तारिफ सुनेको यो मेरो पहिलो अनुभव थियो होला। मलाई यसपटक उसको अनुहार हेर्ने तीव्र इच्छा जागेर आयो। मान्छे गुमाइसकेपछि त्यसको मोल बढी हुँदो रहेछ, त्यस्तो अनुभूति भयो। अपरिचित यात्रुले बिथोलिएको मेरो मनलाई सम्हाल्न खोज्दै थिएँ। सिटमुनि मेरो गोडा केही कुरामा अल्झे जस्तो लाग्यो। निहुरिएर हेरेँ, एउटा मोटो आकर्षक डायरी रहेछ। कसले छोड्यो त्यो डायरी? कसरी आइपुग्यो यहाँ? म हातमा डायरी उठाएर यताउता हेर्न थालेँ। सबैजना आफ्नै सुरमा थिए। कसैले केही हराएको जस्तो, केही खोजिरहेको जस्तो लागेन। डायरीलाई बिस्तारै हातले सुमसुमाएँ। त्यसभित्रको पानाहरू फर्र पारेर पल्टाएँ। आधाभन्दा धेरै पानाहरू विभिन्न कलरका मसीहरू लेखिएको थियो। डायरीलाई अनुहारको नजिक ल्याएर सुँघेँ। कतै पहिले सुँघे जस्तो अनुभूति भयो। मैले एकैछिनमा थाहा पाएँ, यो डायरी त्यही अपरिचित यात्रुको थियो जुन अघिसम्म उसको हातमा थियो। सायद निदाएको बेला हातबाट खस्यो होला र बिउजेपछि उसलाई आफूले डायरी झिकेको कुरा यादै रहेन। केही पाउनलाई केही गुमाउनु पर्छ भन्थे, हो रहेछ। मैले मेरो छेउकै सहयात्री गुमाएको थिएँ, तर उसले छोडेर गएको डायरी भने पाएको थिएँ। म नर्मदा 24 वर्षको भएँ अनि मसँग छ मेरो प्रिय साथी, मेरो बेस्ट फ्रेन्ड, मेरो डायरी। आज मेरो 19th birthday. यसको अमूल्य उपहार हौ तिमी, जसलाई यतिका वर्षसम्म मैले जतन गरेर राखेको थिएँ। लेख्न पढ्न भनेपछि मलाई फिटिक्क मन नलाग्ने, सधैँ साथी आफन्त परिवारबाट घेरिएर बसेकी म, सधैँ सबैको आँखाको नानी भएर बसेको म। त्यसैले आजसम्म तिमीलाई पल्टाएर तिम्रा ती सेता पानाहरूमा मैले मसी भर्न कहिले पनि जानिनँ वा पाइनँ। सानो छँदा सधैँ आफन्तबाट घेरिएँ। खाली खुट्टाले भुइँमा टेक्नसम्म परेन मैले। सधैँ अरूको काखमा खेलेर हुर्किएँ। स्कुलमा पनि सर मिस साथीहरूले धेरै माया दिए। मायामा पुरिएँ नै म, पुलपुलिएँ। यी संसारको सबै खुसीहरू मेरो लागि बनेको जस्तो लागिरह्यो मलाई। मैले कहिल्यै आफ्नो कुरा सुनाउन साथी खोज्नु परेन, तर आज म यी सब कुराहरूबाट धेरै पर आइसकेको छु। मैले जीवनमा धेरै खुसीको पलहरू भोग्न पाएँ अनि धेरै पीडादायी पलहरू पनि। कुनै दिन हजारौँ मान्छेहरूबाट घेरिए होला। कुनै समय यस्तो पनि आयो, म महिनौसम्म एउटै कोठामा कैदी जसरी पनि बसेँ। म आफ्नै सहरमा भएर पनि बिरानो सहरमा भए जस्तो लाग्यो र यो बिरानो सहरमा मेरो एक मात्र साथी तिमी थियौ। म तिमीलाई मेरो जीवनको सारा दुःखहरू सुनाउन चाहन्छु। तिमी मेरो यात्राको सहयात्री बन्छौ नि होइन, मेरो प्रिय डायरी? मलाई देख्नेहरू मेरो सुन्दरताको तारिफ गरेर थाक्दैनथे। मलाई स्वर्गकी परीको, पूर्णिमाको चन्द्रमाको उपमा दिएर जान्थे। समुद्र जस्ता निला आँखा, बाक्ला केश राशि, गुलाबी ओठ, कोमल त्वचा आदि इत्यादि मलाई भेट्नेहरू यस्तै भन्थे। मेरो सुन्दर अनि कोमल अनुहारले जो कसैलाई पनि प्रभाव पार्न सक्थ्यो रे। मेरो हरेक बर्थडेमा, मम्मी बाबाको बर्थडेमा, म्यारेज एनिभर्सरीमा मैले कल्पना गरेको भन्दा पनि धेरै लुगा, खेलौना र उपहार दिनुहुन्थ्यो। मैले अरूको बर्थडेमा पनि उपहार पाउँथेँ। मलाई बाबाले सधैँ राजकुमारी जस्तो राख्नुहुन्थ्यो। राजकुमारी भन्नु पनि हुन्थ्यो। सायद म नै असली राजकुमारी हो जस्तो लाग्न थालेको थियो। मेरो सपनाहरू पनि खालि राजकुमारीहरूको, परीहरूको मात्र हुने गर्थ्यो। जति आफ्नो बाल्यकालमा पाएका जति पनि पुरस्कार, उपहार, प्रशंसाहरूमा कतै न कतै मेरो सुन्दरता हाबी भएको थियो। साथीहरू मलाई सुनाउने गर्थे, तिमी यस्तो राम्री त स्कुलमै छैन, कतै पनि छैन भनेर। कसैले माधुरी जस्तो भन्थे, कसैले हेमा मालिनी, कसैले ऐश्वर्या राय जस्तो भन्थे। सुरु सुरुमा होइन जस्तो लाग्थ्यो, तर पछि सबैले भन्न थालेपछि हो रहेछु भन्ने विश्वास लाग्न थाल्यो। साह्रै राम्री पो छु कि जस्तो लाग्न थाल्यो। पत्र पत्रिकामा आउने मोडलको फोटोहरूको कटिङ मेरो कोठाको भित्ताभरि हुन्थ्यो। म हरेक दिन ती सुन्दरहरूलाई आँखाले अगाउन्जेल हेर्थेँ। म ती फोटोहरूलाई हेरेर सोच्ने गर्थेँ, कुनै दिन मेरो फोटो पनि पत्रिकामा छापिनेछ कि? मैले जस्तै अरूले पनि मेरो फोटोहरू उनीहरूको कोठाको भित्तामा सजाउने छन् कि भनेर। घरमा बुवा मम्मी दुवैजना सरकारी जागिरे। कहिलेकाहीँ घरबाट बाहिर जानु पर्थ्यो, कहिले कहाँ त कहिले कहाँ। मेरो हेरचाहको सम्पूर्ण जिम्मेवारी हाम्रै गाउँतिरको एकजना मिना दिदीले लिनुभएको थियो। उहाँको परिवारमा कोही नभएकोले उहाँ हामीसँगै भुइँतलामा बस्नुहुन्थ्यो। उहाँको एउटा छोरा पनि थियो। उमेरमा मभन्दा त्यस्तै 3 वर्षकोले कान्छो थियो। हामी एउटा स्कुलमा पढ्थ्यौँ। म क्लास 5मा हुँदा क्लास 3मा। हामी एउटै समय र परिवेशमा हुर्कियौँ। स्कुलले जीवन नसकिँदै मलाई धेरै प्रेम प्रस्तावहरू आइसकेका थिए। सुरु सुरुमा त डर लाग्थ्यो, केटाहरू किन म बिना बाँच्न सक्दिनँ भन्छन् होला भनेर। मलाई पाइनँ भने आत्महत्या गर्छुसम्म भन्थे। स्कुलमा हिरोले हिरोइनलाई पट्याउन बोल्ने डायलगहरू हुबहु नक्कल गर्थे। सुरु सुरुमा अजीब लाग्ने गर्थ्यो, पछि पछि त बानी पर्न थाल्यो। भेटेको केही बेरमै मन पराउनेदेखि लिएर वर्षौँ वर्षपछि लाग्ने आशिकहरूसम्म पनि भेटेँ। कसैले प्रेम प्रस्ताव राख्दा पनि मजा आउन थाल्यो। मलाई कति धेरै केटाहरूले चाहँदा रहेछन् भनेर। त्यसपछि त आफू साँच्चीकै राम्रो छु कि भन्ने घमण्ड पनि हुन थाल्यो।
मेरो अनुहार मात्र होइन, शरीर पनि चाहिने भन्दा बढी नै आकर्षक र कामुक छ अरे। कहिलेकाहीँ एक्लै हुँदा आफूलाई ऐनामा निहार्ने गर्छु। अरूको भन्दा फरक त केही पनि थिएन ममा। हो, मेरो छाती, कमर, नितम्बन मेरो उमेरको केटीहरूको भन्दा अलि ठुलो र फराकिला थिए। मेरा हात गोडाहरू सर्लक्क परेका थिए र म नर्मल केटीहरूभन्दा थोरै मात्रै अग्लै थिएँ। मेरो शरीर उमेरभन्दा पहिले विकसित भएकोमा मलाई कुनै गुनासो पनि थिएन, तर बेला बेलामा मलाई आफ्नै शरीरले असहज भने पारिरहन्थ्यो। कोही नयाँ मान्छे भेटिने बित्तिकै उसको नजर सिधै मेरो छातीमा परिहाल्थ्यो। यस्तो बेला भने आफू किन केटी भएछु भनेर एकदमै रिस पनि उठ्थ्यो। बाहिर हिँड्दा पनि सबैजना मलाई नै हेरिरहेका छन् झैँ लाग्थ्यो। उनीहरूको भोको नजरले मेरो शरीरलाई चिथोरिरहे झैँ लाग्थ्यो र अहिले पनि त्यो डर मनमा उस्तै छ। क्लास 10मा हुँदा मैले इन्टर स्कुल ट्यालेन्ट हन्टमा भाग लिएको थिएँ। स्कुलमा पनि सबैले तिमी त यति धेरै राम्री छौ, 100% तिमीले नै जित्छौ भनेर हौसाउँथे। फेसन सोमा जस्तै राम्रो लुगा लगाएर अनुहारभरि मेकअप गरेर फोटो खिचाउने जस्तो ऱ्याम्पमा हिँड्ने होला भन्ने लागेको थियो। होइन रहेछ। अरू धेरै कुराहरूमा पनि उत्तिकै अब्बल हुनुपर्दो रहेछ। राम्रोसँग बोल्न जान्नुपर्ने रहेछ, डान्स आउनुपर्ने रहेछ, पर्सनालिटी मेन्टेन गर्नुपर्ने रहेछ र धेरै ट्यालेन्ट हुनुपर्ने रहेछ, जुन मैले यहाँ आउनुभन्दा पहिले सोचेको पनि थिइनँ। त्यो ट्यालेन्ट हन्टमा भाग लिएर सेकेन्ड भइसकेपछि मलाई दुईवटा कुरा थाहा भयो। एक त म सबैभन्दा राम्री केटी होइन रहेछु, मभन्दा पनि धेरै राम्री केटीहरू हुँदा रहेछन्। त्यो त मेरो भ्रम मात्र थियो जुन एक पलमा तोडियो। सुन्दरताले मात्र पनि केही हुँदो रहेनछ, ट्यालेन्ट पनि हुनुपर्ने रहेछ। मानिसहरूले सुन्दरताको मात्र होइन, बौद्धिकताको पनि कदर गर्छन् भन्ने थाहा पाएँ। सेकेन्ड रनर अप भएपछि पनि मेरो चर्चा स्कुलमा कम भएको थिएन, झन् फैलिन थाल्यो। अब त आफूभन्दा सानो बहिनीहरू पनि म हजुर जस्तै राम्री बन्ने हो भन्न थालिसकेका थिए। क्लास 10मा पढ्दै थिएँ। फेसबुक पनि घरमा मम्मी बाबाले थाहा नपाउने गरी खोलिसकेको थिएँ। मेरो फेसबुक आइडी छ भन्ने थाहा पाएपछि स्कुलका थोरै केटाहरूले पनि आफ्नो आइडी बनाएका थिए अरे। एक दिन पहिले हाम्रै स्कुलमा पढ्ने एकजना सिनियर दाईको फेसबुकमै लभ प्रपोज आयो। मैले त उसलाई राम्रोसँग चिनेको पनि थिइनँ, हामी फ्रेन्ड रहेछौँ पनि त्यो पनि थाहा थिएन। मैले भर्खर फेसबुक खोलेको थिएँ, सायद रिक्वेस्ट आज त सबैलाई एक्सेप्ट गरिदिएँ होला त्यो बेला। उहाँको पहिलो मेसेज नै, हाई नर्मदा, मैले तिमीलाई स्कुल लाइफदेखि नै मन पराउँथेँ, तिमी सानै थियौ त्यसैले भन्न सकिनँ, तर आज भन्ने आँट गरेको छु। I love you Narmada, do you love me भनेर लेखिएको थियो। मेसेज पढेपछि मलाई रिस र हाँसो दुइटै एकैचोटि उठ्यो। कस्तो खालको मान्छे रहेछ, मन पराएको बेलामा सानी छ भनेर नभनेको रे, अनि अहिले चाहिँ के देखेर भन्ने आँट गरेको होला। अनि हाँसो चाहिँ I love युले लाग्यो। मान्छेहरूलाई यो I love you बाहेक अरू केही भन्न आउँदैन कि क्या हो? I love you भनेपछि केटी पटिन्छन् भन्ने सोच्छन् कि क्या हो? कति सस्तो भएको छ यो I love you पनि। सुन्दा सुन्दा वाक्क भइसकेँ। कमसेकम केही फरक तरिकाले प्रपोज गरेको भए पनि त सोच्न सकिन्थ्यो होला। मैले त सिधै भन्थेँ, दाइ एक त हजुरलाई म राम्रोसँग चिन्दिनँ, हजुरले माया गर्नुहुन्छ भनेर कसरी विश्वास गरौँ? दोस्रो मेरो बोयफ्रेन्ड छ, सरी मेरो बोयफ्रेन्ड छ भनेर टाइप गर्दा हात काँपिरहेको थियो। बेकारमा झुट बोलेछु, तर जस्तालाई त्यस्तै त गर्नु पर्यो, नत्र रात दिन मेसेज गरेर हैरान बनाउँछ। पछि थाहा पाएँ उसले मलाई ब्लक गरेछ। राम्रै भयो। त्यसपछि नयाँ फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट गर्न छोडिदिएँ।
फेरि कुनै दिन कुनै पुरानो आशिकको I love you वाला मेसेज आउने हो कि, अनि बेकार उसको दिल किन टुटाउनु। राम्री हुनु, पढाइमा अब्बल हुनु र चर्चित पनि हुनु मेरो लागि वरदान र अभिशाप दुवै भयो। मेरो प्रशंसक साथीहरू बिस्तारै मेरो आलोचक हुन थाले, किनकि अरूले उनीहरूलाई मसँग कम्पेयर गर्न थाले। उनीहरूलाई मेरो सुन्दरता दाग बनेर पोलिरह्यो। उनीहरूले मन पराएका केटाहरू मेरो पछाडि लागेको सह्य भएन उनीहरूलाई। सारा स्कुलको एटेन्सन ममाथि परेको उनीहरूलाई रुचेन। त्यसपछि मेरो बदनाम सुरु हुन थाल्यो। स्कुलका केही केटीहरू मिलेर मेरो बारेमा नराम्रो हल्ला फैलाउन थाले ताकि मेरो पढाइ र इज्जतमा असर परोस्। केटीहरूको दुश्मन केटीहरू नै हुन्छन् भनेको ठिकै हो कि क्या हो? मेरो स्कुलकै सरसँग चक्कर चलेको छ, एक्जाममा सधैँ सिकाइदिन्छ, त्यही भएर टप गरेको हो भनेर हल्ला फैलियो। स्कुलमा केटाहरूलाई पढाइमा भड्काएको, प्रपोज गर्न उक्साएको भनेर आरोप पनि लाग्यो। हरेक दिन हुने केटाहरू बीचको झगडाको मूल कारण नै म हुँ भनेर मेरो नाम जोडिन थाल्यो। मैले बारम्बार प्रिन्सिपलको अफिसमा गएर हरेक हल्लाको सफाइ दिनु पर्थ्यो। राम्रोसँग मेहनत गरेर राम्रो मार्क्स ल्याए पनि मलाई त अनुहार हेरेर त्यत्तिकै मार्क्स दियो भन्ने खाले कुराहरू गर्न थाले। उनीहरूलाई थाहा थिएन म पढाइमा कति सिरियस छु भन्ने कुरा। उनीहरूलाई त लाग्थ्यो म राम्री छु, नपढे पनि नम्बर आइहाल्छ। मेरा केही साथीहरू मात्र थिए जो मेरो वास्तविकता बुझ्थे, मेरो लगन परिश्रम बुझ्थे। मेरो परिवार मेरो सबैभन्दा ठुलो सपोर्टर थियो। बाँकी अरूलाई सम्झाउँदै बुझाउँदै हिँड्न मैले आवश्यक पनि ठानिनँ। कुरा काट्नेहरूलाई मुख थुन्न त कसले सक्छ र, होइन? एसएलसीमा राम्रै पर्सेन्टेज ल्याएर पास गरेँ। फेसन डिजाइनिङ पढ्न मन लाग्थ्यो मलाई। मोडलिङ हुँदै एक्टिङ फिल्डमा आफ्नो करियर बनाउने मन थियो। मेरो बच्चैदेखिको एउटा सपना जस्तै थियो। तर मलाई भ्यालीकै राम्रो कलेजमा महँगो फी तिरेर साइन्स पढ्न एडमिसन गराइदिनु भयो। लाइफमा पहिलोपटक मैले आफूले सोचेको कुराबाट पछि हट्नु परेको थियो। मेरो बुवाआमाले मेरो डिसिजनलाई नो भन्नुभएको थियो। मलाई एकदमै रिस उठिरहेको थियो त्यो बेलामा। मैले रोजेको सब्जेक्टमा करियर राम्रो छैन, लाइफ सेक्योर हुँदैन रे, समाजमा राम्रो इज्जत मान प्रतिष्ठा मिल्दैन रे। त्यसैले उहाँहरू मलाई साइन्स पढाएर डाक्टर बनाउन चाहनुहुन्थ्यो। भलै उहाँहरू देशको जिम्मेवार पोस्टमा पुग्नुभएको होला, सारा संसार देख्नुभएको होला, तर जब परिवारको सन्तानको कुरा आउँछ नि, उहाँहरूको परम्परावादी सोच हाबी भइहाल्छ। बाहिर सुन्दा आदर्शवादी कुराहरू गरे पनि घरमा निरङ्कुशतावाद हाबी थियो। आफूले रोजेको सब्जेक्ट पढ्न नपाउँदा म धेरै नै रोएको थिएँ। मेरो दुःख सुनिदिने एकमात्र साथी मिना दिदी भन्ने हुनुहुन्थ्यो। उहाँलाई म आफ्नो मनको कुराहरू सबै खुलेर भन्न सक्थेँ। मैले उहाँसँग मेरो मम्मीलाई भन्दा पनि धेरै विश्वासहरू राख्ने गर्थेँ। उहाँलाई मेरो बारेमा सबै थाहा थियो। मेरो को केटासँग लभ पर्यो, कहिले ब्रेकअप भयो, कसले मलाई प्रपोज गर्यो, पार्टीमा जाँदा को कसले मलाई कहाँ कहाँ कसरी घुरेर हेरे, सबै कुरा, सबै कुरा म उहाँलाई भन्थेँ, सुनाउँथेँ। पुरुषको बारेमा, समाजको बारेमा, सम्बन्धको बारेमा उहाँले पनि मलाई धेरै कुरा सिकाउनुहुन्थ्यो। उहाँ मलाई यतिसम्म विश्वास गर्नुहुन्थ्यो कि उहाँ विवाहित महिला भएर पनि उहाँको एकजना प्रेमी छ भन्ने कुरा केवल केवल मलाई मात्र थाहा थियो। मैले बाबा मम्मीलाई सम्झाउन धेरै कोसिस गरेँ। म रोएँ, कराएँ, घर छोडेर जाने धम्की समेत दिएँ, तर उहाँहरूले आफ्नो फैसला बदल्नु भएन। यो दुनियाँ समाजको अगाडि नाङ्गिने पेसा हाम्रो खानदानमा कसैले कहिले पनि गरेको छैन, गर्दैन रे। बाबा मोडलिङलाई नाङ्गिने पेसा भन्नुहुन्थ्यो, जुन मलाई एकदमै मन परिरहेको थिएन। एकचोटि मिना दिदीले मेरो साइड लिएर के बोल्न मात्र भएको थियो, उहाँलाई झन्डै हाम्रो घर छोडेर जानुपर्ने स्थिति आएको थियो। मेरो जिद्दीले हाम्रो सानो सुखी परिवार बिग्रेला भन्ने डरले मैले बाबा मम्मीले जे जे भन्नुहुन्छ सबै मान्दै गएँ। कलेज राम्रै चलिरहेको थियो। जान आउन कलेजकै बस थियो, घरकै गेटमा आउँथ्यो। खाना पकाउन, लुगा धुन, पसल जान मिना दिदी हुनुहुन्थ्यो। मन बहलाउन फेसबुक, युट्युब थियो। जति नै मन नमाने पनि पढाइलाई कहिले हलुका रूपमा लिन मन लागेन। अलिअलि गर्दै राम्रोसँग पढ्न थालेँ। आफूले मन नपराएको विषय भए पनि फेल हुनुपर्छ कि अरूले हेप्छन् कि भनेर राम्रोसँग पढेँ। परीक्षाहरू पनि राम्रै हुन्थ्यो। 11को बोर्ड एक्जाम सकिएपछि एक महिना जति छुट्टी भएको थियो। बाबाको जागिर भ्याली बाहिर थियो। मम्मी पनि सधैँ जसो अफिस मिटिङमा बिजी हुनुहुन्थ्यो। मेरो सबै कुरा सेयर गर्ने साथी मिना दिदी मात्र हुनुहुन्थ्यो। मिना दिदी यो घरमा नहुनुभएको भए त म कसरी आफ्नो जिन्दगी कटाउँथेँ होला, म सोच्नसम्म पनि सक्दिनँ। एक दिन कुरै कुरामा मिना दिदीले आफ्नो छोरा गुड्डुको कुरा झिक्नुभयो। हेर्नु न नानी, गुड्डु 10मा पुगिसक्यो, अहिलेसम्म राम्रोसँग पढाएको छैन।
भर्खर कक्षाहरू सुरु हुँदैछ, सुरुदेखि नै अलि मेहनत गरेर पढ्यो भने पो राम्रो नम्बर ल्याउँछ। हजुरको बिदा पनि छ, बिहान बेलुका म्याथ साइन्स सिकाइदिनुहोस् न। उहाँ एकछिन मौन रहनुभयो। राम्रो पर्सेन्टेज लिएर आयो भने राम्रो कलेजमा फ्रीमा पढ्न पाउँछ अरे, राम्रो कलेजमा पढ्यो भने डाक्टर इन्जिनियरमा नाम निकाल्थ्यो कि। मिना दिदीको गुड्डुमाथि कति धेरै आशा र भरोसा थियो। छोराको भविष्यको लागि आफूभन्दा सानो मान्छेसँग हात जोड्नु भएको थियो। मैले मिना दिदीको आँखामा आफ्नो सन्तानप्रतिको आगाध स्नेह देखेँ। उहाँको प्रेमलाई मैले सम्मान गर्नै पर्छ। आखिर मैले जानेको कुरा उसलाई सिकाउँदा उसको लाइफ बन्छ भने मैले किन नसिकाउने? मिना दिदीले हाम्रो परिवारलाई गर्नुभएको सेवा केवल पैसा दिएर मात्र पुरा हुँदैन थियो। मेरो पनि केही कर्तव्य बन्थ्यो उहाँप्रति। मैले खुसी हुँदै हुन्छ दिदी, साँझ स्कुलबाट फर्केपछि माथि कोठामा पठाइदिनु न भनेर भने। म मोबाइलमा बिजी थिएँ। गुड्डु मेरो कोठाको ढोकामा उभिएको रहेछ। ऊ सिधै भित्र आउन पनि सकिरहेको थिएन अनि फर्केर जान पनि सकिरहेको थिएन। थाहा छैन ऊ कुन बेला आएर त्यसरी वाल्ला परेर बसिरहेको थियो। मैले उसलाई देख्ने बित्तिकै भित्र बोलाएँ, तिमी त कति ठुलो भइसकेछ गुड्डु, आऊ बस। ऊ दाँत देखाएर मुसुक्क हाँसे जस्तै गर्यो र असहज मान्दै मेरो खाटको छेउको डिलमा लड्छु कि जस्तै गरेर बसिरह्यो। उसले दुवै हात मुठी पारिरहेको थियो। टाउको चाहिने भन्दा धेरै नै झुकाएको थियो, कुनै अपराध गरेर रङ्गे हात समातिएको अपराधी जस्तो। उसको श्वास एकाएक बढेको थियो, कान रातो रातो भएको थियो। यसरी मलाई देखेर कोही मान्छे लजाएको मैले आजसम्म देखेको थिइनँ। झन् केटा मान्छे लजाएर लत्याक लुतुक भएको त मैले पहिलोपटक देखेको थिएँ। उसको यस्तो हालत देखेर दया लागेर आयो। उसलाई जिस्काउँदै भने, तिमी त कस्तो केटी जस्तो, अझ केटीभन्दा पनि बेसी लजाएको, अलि राम्रोसँग बस त। मैले उसको हात समाएर ताने। ऊ झन् त लाजले एकै डल्लो पर्यो। गुड्डुलाई मेरो कोठामा बस्न असहज भएको मैले राम्रोसँग बुझेँ। मेरो लुगाहरू, भित्री वस्त्रहरू यत्र तत्र फैलिएको थियो। राम्रैसँग मिलाउन पनि भ्याएको थिएन। त्यही बेला गुड्डु आइपुगेको थियो। ऊ आजसम्म मसँग यसरी एउटै खाटमा कहिले पो बसेको थियो होला र। उसलाई लिभिङ रुममा लगेँ। सोफाको एक छेउमा ऊ बस्यो, अर्को छेउमा म बसेँ। हामी बिचको दूरी यति धेरै थियो कि हाम्रो बिचमा अरू तीनजना मान्छे बस्ने ठाउँ पुग्थ्यो। अहिलेसम्म मैले कसैलाई ट्युसन पढाएकी छैन र कसरी पढाउनु पर्छ भन्ने कुरा पनि थाहा थिएन। आफूले जानेको कुराहरू पढ्न कति सजिलो हुन्छ, तर त्यही कुरा अरूलाई सिकाउन कति गाह्रो हुँदो रहेछ। मैले 10 पास गरेको 2 वर्ष राम्रोसँग पुगिसकेको छैन। धेरै कुरा बिर्सेँ जस्तो लाग्यो। कुनै बेला स्कुलको फर्स्ट गर्ल आज आफूले पढेर आएको कुरा सिकाउन पनि गाह्रो पर्ला जस्तो थियो। गुड्डुलाई सिकाउँछु त भनिहालेँ, आएन भने अब कान रातो, श्वास बढ्ने पालो मेरो थियो। करिब 1 घन्टा जति पढिसकेपछि गुड्डु तल आफ्नो कोठामा गयो। त्यसपछि मिना दिदी माथि आउनुभयो। एउटै घरमा बसे पनि उहाँ दुईचोटि खाना बनाउनुहुन्थ्यो। एकचोटि मेरो लागि हाम्रो किचनमा अनि अर्कोचोटि गुड्डुको लागि आफ्नो कोठामा। त्यसैले उहाँलाई काम भ्याइ नभ्याइ हुन्थ्यो। उहाँ किचनमा छिरेर खाना बसाल्न लाग्नुभयो। म बाबा मम्मीसँग पालो पालो फोनमा कुरा गरेर सकेँ। आज घरमा म एक्लै हुने भएँ। मम्मी आज घर आउन नभ्याउनु हुनुभयो। मैले मिना दिदीलाई आज गुड्डु र हजुरको लागि पनि खाना यतै बनाउनुहुन्छ भनेर भने। उहाँले असहज मानेर होइन, मैले त बनाएर आइसकेँ भन्नुभयो। उहाँले गुड्डुको पढाइ कस्तो छ भनेर सोध्नुभयो। मलाई कसरी थाहा हुन्छ र एक घन्टामै? मैले मुस्किलले दोहोरो जवाफ पाएको थिएँ गुड्डुबाट, नत्र पुरा एक घन्टा उसले टाउको मात्रै हल्लाएर जवाफ दिएको थियो। दिदीको मन राख्नलाई पनि भनिदिएँ, गुड्डु पढाइमा राम्रो रहेछ, थोरै मेहनत गर्यो भने राम्रो गर्छ, अलि धेरै लजाउँदो रहेछ। मेरो कुराले दिदीको मुहारमा खुसीका बादलहरू मडारिन थाले। मैले मेरो मम्मी बुवाको अनुहारमा पनि मेरो लागि यत्तिको खुसी देखेको थिइनँ। हो त, अलिक धेरै नै लजाउँछ, कोठाबाट बाहिर निस्कन फिटक्क मान्दैन, त्यही नजिकको पसल जान त भन्दा पनि जाँदैन, नयाँ मान्छेसँग दोहोरो कुरा गर्न पनि हम्मे हम्मे पर्छ। यस्तो एको रहेछ, कसरी गरेर खान्छ होला जस्तो लाग्छ मलाई। दिदीले लामो सुस्केरा तान्दै बोल्नुभयो। दिदीको सुस्केरालाई जित्ने खाले कुकरको सिठी लाग्यो। तातो बाफले कोठा पुरै बाफिलो भयो। मैले दिदीलाई सम्झाउँदै भने, एक भएको छोराले जसरी पनि गरेर खान्छ, तपाईँ ढुक्क हुनुहोस्। म खाना खान लाग्दै थिएँ। दिदी बाहिर कौसीमा निस्कनु भएको थियो। सायद केही कुरा सुकाउनु भएको थियो होला, त्यही भुलेर लिन जानुभयो होला। मैले पस्केको खाना खाएर सकेँ, तर पनि दिदी आउनु भएन। आफूलाई चाहिने जति थपेर खाएँ र बढी भएको कुरा फ्रिजमा राखेँ। जुठा भाँडाहरूलाई सिङ्कमा छोडिदिएँ। किचन कोठाको बत्ती मारेर म आफ्नो कोठामा जाँदै थिएँ। बाहिर कौसीमा मिना दिदी सुक्ख सुक्ख फोनमा रुँदै गरेको सुने। बिस्तारै दिदी भएको ठाउँतिर गएँ।
म आएको थाहा पाएपछि उहाँले फोन काटिदिनु भयो र जति सक्दो नर्मल हुने कोसिस गर्नुभयो। मैले उहाँलाई के भयो दिदी भनेर सोधेँ, तर उहाँले यताउताको कुरा गरेर मेरा प्रश्नहरूलाई टालिदिनु भयो। मलाई पनि लुकाउनु पर्ने त्यस्तो के रहेछ र? म एकछिन सोच्न थालेँ। मिना दिदीलाई बिना कारण यसरी रोएको मैले अहिलेसम्म देखेको थिइनँ। कुनै ठुलै समस्या आइपऱ्यो कि भन्ने सोचेर मैले घरतिरको सबै कुराहरू सोधेँ। सोध्न मिले जति सबै सोधेँ र दिमागले भ्याए जति सबै प्रश्नहरू सोद्धा पनि यही भएको हो भनेर छुटाउन सकिनँ। दिदीले अप्ठ्यारो मानेर म भोलि सबै कुराहरू भन्छु, हजुर सुत्न जानुहोस् भनेर भन्नुभयो। उहाँले नै भन्न नचाहेपछि मैले कर गर्ने कुरा पनि त आएन। दिदीले जुठा भाँडाहरू माझिसक्नु भएको थियो। मेरो लागि तातो पानी र कप कोठामा ल्याइदिनु भयो। अरू केही चाहिन्छ कि भनेर सोध्नु पनि भयो। मैले उहाँको अनुहार राम्रोसँग निहालेँ। त्यो सदाको जस्तो हँसिलो र रसिलो थिएन। त्यसभित्र अत्यन्त पीडा लुकेको थियो। निकट भविष्यमा आउन सक्ने सङ्कटहरू लुकेको थियो। उहाँले कोठाको ढोका लगाएर गएपछि पनि मैले धेरै बेर उहाँको बारेमा सोचिरहेँ। जसरी सोच्दा पनि यही भएको होला भनेर अड्कलसम्म काट्न सकिनँ। त्यसपछि मैले सोच्न छोडिदिएँ। फेसबुक खोलेँ। आधा दर्जनभन्दा बढी फ्रेन्ड रिक्वेस्टहरू लाइन लागेर बसेका रहेछन्। मैले राम्रोसँग चिनेको बाहेक सबैको रिक्वेस्ट एक्सेप्ट गरे पनि हरेकको प्रोफाइल खोलेर हेर्छु, उनीहरूको बायो पढ्छु, फुर्सद छ भने पोस्टहरू र तिनीहरूमा आएको कमेन्ट पनि पढिबस्छु। मेसेन्जरमा एउटा प्राइभेट ग्रुपको लिङ्क आएको रहेछ। कुनै ह्याकिङ साइट हो भनेर मैले खोल्न डराएँ। आफ्नै साथीले पठाएको थिए, विश्वास नगर्ने कुरा पनि भएन। अझ उसैले त्यो लिङ्क खोल्न र ग्रुप जोइन गर भनेर भनेकी थिए। मैले नाइ भन्न सकिनँ। म त्यो प्राइभेट ग्रुपको मेम्बर बनेँ। त्यो ग्रुप पूर्ण रूपमा केटीहरूको लागि मात्र खोलिएको थियो। केटाहरू त्यसमा एन्ट्री थिएन। त्यही भएर होला उक्त ग्रुपमा आउने पोस्टहरू अलि बोल्ड र अश्लील हुने गर्थे। केटीहरू आफूलाई मनमा लागेको कुराहरू निष्फिक्री भन्दा रहेछन्। त्यस ग्रुपमा कुरा नहुने कुनै टपिक थिएन। ज्ञान विज्ञानदेखि यौनसम्मका सम्पूर्ण कुराहरू छरपष्ट थिए। एक मन त मलाई लाग्थ्यो यो ग्रुप जोइन नगरेको भए पनि हुन्थ्यो। यति धेरै मेम्बरहरू छन् कि ती सबै केटीहरू मात्र होला नि त। 2-4 दिन चलाउँछु अनि त्यसपछि लिभ गर्नु पर्ला भन्ने सोचेँ। भोलिपल्ट 4 बजेतिर गुड्डु किताब कपी बोकेर माथि आयो। मिना दिदी दिउँसोतिर बाहिर जान्छु भनेर जानुभएको थियो। अहिलेसम्म फर्किनु भएको रहेनछ। घरमा म र गुड्डु मात्र थियौँ। मैले फ्रिजबाट दुईटा दाना स्याउ झिकेँ। त्यसलाई ससाना टुक्रा काटेँ र प्लेटमा हालेर ल्याएँ। गुड्डुले अल्जेब्राको केही प्रब्लमहरू सोध्यो। उसलाई स्याउ खान हातले इसारा गरेँ। केही अप्ठ्यारो माने जस्तै गर्यो। मैले धेरै कर गरेपछि सबभन्दा सानो टुक्रा उठायो र फारू गरी गरी खायो। मैले आधा प्लेट स्याउ खाइसक्दा उसले जम्मा जम्मी 2 टुक्रा मात्र खायो। गुड्डुको यस्तो व्यवहार देखेर म छक्क परेँ। एउटै घरमा 7-8 वर्ष बसेर सँगै हुर्क्यौँ, तर अझै ऊ मलाई अपरिचित जस्तो व्यवहार गरिरहेको थियो। ऊ सिधा मेरो अनुहारमा हेर्न पनि सकिरहेको थिएन, न सजिलोसँग बस्न नै सकेको थियो। म किचन रुममा पानी लिन गएको बेला चाहिँ पछाडिबाट हेरिरहेको हुन्थ्यो, मैले नदेख्ने गरी। तर जब म पछाडि फर्किन्थेँ ऊ मलाई नदेखे जस्तो गर्थ्यो। यस्तो लुकामारी हाम्रो धेरै समयसम्म चलिरह्यो। मम्मी आउने बेला भएपछि म जान्छु ल भन्थ्यो। मैले पनि रोक्न सक्दिनथेँ, किनकि मम्मीलाई गुड्डु माथि आएर पढ्छ भन्ने थाहा थिएन। मिना दिदी र मैले यो कुरा मम्मी बाबालाई नभन्ने भनेर सहमति गरेका थियौँ। आज साँझ मिना दिदी खाना बनाउन आउनु भएन। उहाँलाई सन्चो छैन अरे भनेर मैले मम्मीबाट थाहा पाएँ। मलाई कस्तो कस्तो नमजा लागिरह्यो। यति कुरा त दिदीले मलाई आफैले भनेको भए पनि त हुन्थ्यो। मम्मी फ्रेस भएर भान्सातिर लाग्नुभयो। म दिदीलाई भेट्छु भनेर तलतिर कोठामा पुगेँ। एकछिन ढोका ढकढक गरेँ। गुड्डुले ढोका खोल्यो। दिदी खै त भनेर सोद्धा उताबाट खाटतिर देखायो। म दिदी सुतेको खाटको छेउमा बसेँ। उहाँको निधार छामेँ। हल्का ज्वरो आएको रहेछ। सिरानो छेउ विभिन्न थरीका औषधिहरू रहेछन्। एकछिन दिदीको हालखबर सोधेर निस्कन लाग्दै थिएँ। गुड्डुले चिया बनाएर ल्यायो। म त छक्क परेँ, उसले पनि यति मिठो चिया बनाउँदो रहेछ भनेर। कुकरमा दाल पाक्दै रहेछ। कराईमा तेल तातेर धुवाँ निस्किरहेको थियो। उसले हरियो खुर्सानी पड्कायो। एकछिनमा कोठाभरि खार उठ्यो र मलाई खोकी सुरु भयो। मन हुँदाहुँदै पनि म त्यहाँ बस्न सकिनँ। खुर्सानीको पिरो खारले खोक्दै म माथि उक्लिएँ। जाँदा जाँदा एकचोटि गुड्डुलाई हेरेँ। हाफ पाइन्ट र सेतो भेस्टमा उसको कसिलो शरीर प्रष्ट देखिएको थियो। यति राम्रो मिलेको शरीर, कसिलो पाखुरा अनि हिसी परेको अनुहार मैले पहिलोपटक नजिकबाट देख्दै थिएँ। मलाई खुर्सानीको खार र गुड्डुले पिरो एकैचोटि लगाइदियो। पिरोले मन र शरीर दुवै पोल्न थाल्यो। म रन्थनिँदै आफ्नो कोठामा पुगेँ। फेसबुक खोलेँ। फ्रेन्ड रिक्वेस्टमा भएका नामहरू र फोटोहरू हेर्न थालेँ। एउटै गतिलो आइडी भेटिएन। क्लासका केही ह्यान्डसम कहलिएका केटाहरूको प्रोफाइल खोजेर हेरेँ। उनीहरू फोटोमा निकै फरक र मोडल जस्ता देखिएका थिए, जबकि वास्तविकतामा मलाई तिनीहरूको हैसियत थाहा थियो।
रियलमा भेटेको मान्छे र फेसबुकमा फोटोमा देखेको मान्छेमा धेरै फरक हुने रहेछ। फोटो जति नै राम्रो हाले पनि जब वास्तविकतामा त्यो मान्छे त्यति राम्रो छैन भन्ने थाहा पाएपछि त्यो मान्छेसँगको इन्ट्रेस्ट त्यसै मरेर जाने रहेछ। जस्तो पाए त्यस्तै केटालाई साथी बनाउनु पनि भएन। हिजोसम्म आफैले भाउ नदिएको केटालाई आज आफैले कसरी फ्रेन्ड रिक्वेस्ट पठाउनु? मलाई मेरो इगोले रोक्यो। मैले आजसम्म कोही पनि केटालाई आफूले साथी बनाएको रहेनछु। होला उनीहरूसँग म बोलेँ होला, ग्रुपमा सँगै कतै घुमेँ होला, तर सिरियसली मैले कसैलाई पनि लिएको रहेनछु। मलाई त केटाहरूको बारेमा केही थाहा पनि थिएन रहेछ। उनीहरू के सोध्छन्, के गर्छन्, कस्ता केटी मन पराउँछन् आदि इत्यादि। मलाई त सबै केटा एउटै हुन्छन् जस्तो लाग्थ्यो। मलाई त यतिसम्म पनि थाहा थिएन कि उनीहरूको शरीर हाम्रै जस्तो कोमल हुन्छ कि ढुङ्गाको जस्तो साह्रो। जब आज गुड्डुलाई देखेँ, मलाई लाग्यो कम्तीमा मैले मन पराउने केटाको हाइट र बडी गुड्डुको जस्तो हुनुपर्छ। मनमा नै म मेरो सपनाको राजकुमारको कल्पनामा हराउन थालेँ। खाना खाने बेलामा हामी आमा छोरीको बिचमा खासै कुराहरू भएन। दुवैजना आफ्नो मोबाइलमा हेर्दै एक्लै हाँस्दै खाना खाइरहेका थियौँ। मैले खाना खाएर उठिसकेको पनि मम्मीलाई हेक्का थिएन। म तातो पानी थर्मसमा हालेर आफ्नो रुममा उक्लिएँ। कलेजका केटीहरूले मेसेन्जर ग्रुपमा भिडियो च्याट सुरु गरे। सबैजना छुट्टीमा मस्त रमाइरहेका थिए। म मात्र थिएँ जो दिनभर घरमै धुमधुम्ती बसेर समय कटाइरहेको थिएँ। मलाई आफू एक्लो भएको फिल भयो। कतिजनाले नयाँ बोयफ्रेन्ड पनि बनाइसकेछन्, मेरो मात्र कोही केटा साथी पनि थिएन। ती कुराले मन दुखिरहेको थियो। 10 बजिसक्यो तर निन्द्रा फिटिकै लागेको थिएन। कोठा गुम्म परेको थियो। शरीरभित्रदेखि तातिरहेको थियो। बत्ती निभाएँ, फ्यान अन गरेँ, झ्यालको पर्दा थोरै सर्काएँ, जसले गर्दा जुनको धमिलो प्रकाश कोठासम्म आइपुगोस्, नत्र निस्पष्ट अन्धकारमा मलाई बस्न डर लाग्छ। लगाएको लुगाले पनि भतभत पोलिरहेको थियो। शरीरबाट सबै लुगा फुकालेर फालिदिएँ। म निर्वस्त्र ओछ्यानमा पल्टिएँ। फ्यानको हावाको चिसोले मेरो सम्पूर्ण शरीरलाई छोएर शीतल बनाउँदै थियो। बिस्तारै हावाको छुवाई काउकुतीबाट कामुकतामा बदलियो। सेक्रेट ग्रुपमा हिजो एउटा लिङ्क देखेको थिएँ, जुन देख्दा पनि मलाई घिन लागिरहेको थियो। आज म त्यही लिङ्क खोज्दै मोबाइल छिटो छिटो स्क्रोल गर्न थालेँ। जब त्यो भेटेँ मुटु जोड जोडले धड्किरहेको थियो। एक मनले सोच्यो यो लिङ्क खोल्नु हुँदैन, यस्तो अश्लील भिडियो हेर्नु हुँदैन। फेरि अर्को मनले भन्यो आज एकपटक मात्र हेर्छु, त्यसपछि कहिले खोल्दिनँ। मेरो सोझो मनले हार्यो। केही बेरमा मेरो मोबाइलको स्क्रिनमा दुई सुन्दरीहरू देखा परे। उनीहरूको शरीरबाट कपडा रुखबाट पात झरे जसरी एक एक गरी भुइँमा झरिरहे। मेरो शरीरको गर्मीलाई फ्यानको हावाको चिसोले पनि रोक्न सकेन। म उम्लिन थालेँ। बिस्तारै बाफ बनेर आकाशमा उड्न थालेँ। केही समयपछि फेरि पानी बनेर म भुइँमा चुहिन थालेँ। तप्प तप्प। बिहानको खाना खाएर म लिभिङ रुममा ब्रेकिङ ब्याड सिरिज हेरिरहेको थिएँ। मिना दिदी म बसेको सोफा छेउनिर आएर बस्नुभयो। उहाँको आँखामा लज्जाबोध, हिंताबोध देखेँ मैले। आजभन्दा अघि उहाँलाई यसरी चुपचाप बसेको देखेको थिइनँ। कुरा कहाँबाट पो सुरु गरौँ भएँ। अस्ति साँझ रुनुको कारण सोधौँ कि हिजो अकस्मात बिरामी हुनुभएको रहस्य सोधौँ। म पनि दोधारमा थिएँ, त्यसैले मौन बसिरहेको थिएँ। दिदी मेरो छेउमा आउनुभयो र मेरो कुममा निधार राखेर भन्नुभयो, हजुरलाई एउटा कुरा भन्छु, कसैलाई पनि नभन्नु है नानी। मैले आफ्नो मनको कुरा खोल्न लागेकोले म खुसी थिएँ। अरे दिदी पनि मैले आजसम्म हजुरको कुनै कुरालाई कहीँ भनेको छु र? हजुरको कसम म कसैलाई पनि केही भन्नेवाला छैन। खै कसरी भनौँ, कुन मुखले भनौँ? यो छोरी मान्छेको जातलाई पनि के के आपत आइपर्छ जीवनमा। छोरा मान्छेको जिन्दगी कति सजिलो छ। मैले दिदीको कुरा बुझ्न सकिनँ। उहाँ कुन कुरापट्टि इसारा गर्दै हुनुहुन्छ भन्ने थाहा पाउनु पनि सकिनँ। म शान्त भएर उहाँको कुरा सुनि नै रहेँ। म आमा बन्दैछु नर्मदा नानी। वाट? दिदीको कुराले म पुरा स्तब्ध भएँ। यो म के सुन्दैछु? तपाईँ यो उमेरमा आमा बन्दै हुनुहुन्छ अरे? यो कसरी सम्भव छ? किनकि गुड्डुको बाबा नेपाल नआएको पनि त पुरा 11 वर्ष भइसक्यो। न आजसम्म केही खोज खबर छ, न जिउँदो न मरेको नै थाहा छ। मिना दिदीको घरसँग सम्बन्ध टुटेको पनि सायद 11 वर्ष नै भयो होला। माइती त उनले जन्मिने बित्तिकै गुमाइन्। यो संसारमा उनको आफ्नो भन्ने त्यही एउटा गुड्डु छ। यति लामो जिन्दगी उनले आजसम्म एउटा पुरुषको सहारा बिना कसरी बिताइन् होला? बिचरा गुड्डु आफ्नो बाउको माया कस्तो हुन्छ भन्ने थाहा नपाई हुर्कियो। एक्लो जिन्दगी कटाउन सकस भएर त होला उनले एउटा भरपर्दो केटा साथी बनाएकी थिए।
सायद समस्याका सुरुवात त्यहीँबाट सुरु भएको होला। मैले दिदीलाई सम्झाउँदै भने, यो तपाईँको उमेर आमा बन्ने उमेर होइन, फेरि यो बच्चाको बाउ को हो भनेर देखाउनुहुन्छ यो समाजलाई, कसको नाम दिनुहुन्छ उसलाई? गुड्डुको बारेमा के सोच्नु भएको छ? उसको अगाडि कसरी मुख देखाउनुहुन्छ? मेरो कुरा सुनेर उहाँ धेरै बेर मौन बस्नुभयो। उहाँले एउटा पनि जवाब फर्काउनु भएन, केवल आँखाबाट आँसु बगाउनु भयो। ती ताता आँसुहरूमा म उहाँको व्यवस्था देख्थेँ, स्त्री हुनुको लाचारता देख्थेँ। जे हुनुभयो, अब रोएर हुँदैन दिदी, यो समस्याबाट पार लाउनै पर्छ, केही त बोल्नुहोस् न हजुर नि। मलाई आमा बन्न मन छ नानी। एउटा स्त्रीलाई आमा बन्नुमा जति सौभाग्य र खुसी अरू कुन कुराले दिन्छ? यो त प्रकृतिले हामीलाई दिएको वरदान हो। मेरो आमा बन्ने रहर पुरा भएकै छैन। आमा बन्छु भनेर मात्र हुन्छ? यो समाज कस्तो छ थाहा छैन। बिना बुवाको सन्तानलाई कसरी हुर्काउनुहुन्छ? तपाईँको जीवन कम कष्टकर छ र अझ झन् यसमा पीडा थप्न चाहनुहुन्छ। यो सम्भव छैन दिदी, सम्झिनुहोस् त, तपाईँको भाग्यमा फेरि आमा बन्न लेखेकै छैन। दिदीको आँखामा आँसु देखेपछि मेरो आँखा पनि रसाउन थालिसकेका थिए। हामी दुवैजना एकअर्कालाई अँगालोमा बेरेर धेरै बेरसम्म रोइरह्यौँ। जब रोएर मन हल्का भयो त्यसपछि मैले दिदीलाई सुरक्षित गर्भपतन गराउने ठाउँ र उपाय सुझाएँ। उहाँले के गर्ने नगर्नेको मनोदोषमा हुनुहुन्थ्यो। उहाँ केही नबोली आफ्नो कोठातिर झर्नुभयो। मैले कतै गलत कुरा पो सुझाएँ कि भनेर धेरै बेर घोरिएँ, तर मैले जे भनेको थिएँ त्यो दिदी र गुड्डुको भलाइको लागि नै थियो मैले भनेको कुराहरू। भोलिपल्ट खाना खाइसकेपछि मिना दिदी र म वसुन्धराको एउटा क्लिनिकमा गयौँ। वसुन्धरा हाम्रो घरबाट टाढा थियो, अरूले शङ्का गर्ने कुरा पनि थिएन। क्लिनिकमा खासै भिड नहुने समय पारेर पुगेका थियौँ, त्यसैले अरू मानिसहरूको पनि डर थिएन। हाम्रो प्लान अनुसार दिदीले आफ्नो प्रेमीलाई पनि बोलाउनु भएको थियो। उमेरमा त्यो केटा त्यस्तै 26-27 को हुँदो हो अनि दिदी 35 पुगिसक्नु भएको थियो। खै त्यसले के देख्यो दिदीमा र मन परायो, मैले बुझ्नै सकिनँ। आफूभन्दा झन्डै 9-10 वर्ष कान्छो केटासँग कसरी मन मिल्यो होला? आजभोलि 2-3 वर्षको उमेरको अन्तरलाई त मान्छेहरू रुचाउँदैनन्। आखिर प्रेम अन्धो हुन्छ भन्थे, हो रहेछ। सरसर्ती हेर्दा उनीहरूको जोडी लोग्ने स्वास्नी भन्न सुहाउने खाले थिएन। हामीले एउटा काल्पनिक कथा बनाएका थियौँ जसअनुसार यो दिदीको दोस्रो बिहा भएको थियो र दिदी कामको लागि विदेश गइहाल्नु पर्ने भएको थियो र यो सन्तान जन्माउन नचाहेको कुरा सुनायो। क्लिनिकको मान्छेले हाम्रो कुरामा कति विश्वास गर्यो गरेन थाहा थिएन। उनले त्यसपछि दोहोरो कुरा गरेनन् र सोधेनन्, त्यसैले हामीलाई खुसी दियो। केही कागजपत्रमा साइन गरेपछि हरियो गाउन लगाएर दिदी एउटा सेतो पर्दाले छेकेको कोठाभित्र सेतो कोट लगाएको मान्छेलाई पछ्याउँदै गइन्। हामी बाहिर वेटिङ रुममा भित्तामा टाँसिएका गर्भनिरोधकका साधनहरूको बारेमा पोस्टरहरू पढिबस्यौँ। क्लिनिकमा लागेको सबै खर्च केटाले नै तिरिदियो। केही थान औषधि र एक झोला फलफुल र जुस थमाएर त्यो केटा हामीबाट बिदा भयो। दिदीलाई हिँड्न गाह्रो भइरहेको थियो, त्यसैले ट्याक्सीमा चढेर हामी घरतिर लाग्यौँ। बाटोभरि मनमा अनेक कुराहरू खेलिरहे। पुरुषहरूलाई कति सजिलो छ है, उमेरमा पैसामा रमाइलो गर्यो, केही तलमाथि परिहाले दुई शब्द सान्त्वनाको दियो, 2-4 हजार खर्च गर्यो अनि सारा समस्याबाट उम्कियो। बिचरा महिलाहरू चाहिँ प्रेमको नाममा समर्पित हुनुपर्ने, आफ्नो खुसी आकाङ्क्षालाई बलिदान दिएर जिन्दगीभर नमेटिने चोट बोकेर हिँड्नुपर्ने। त्यो पुरुषले दिदीलाई क्षणिक खुसी त दियो होला, तर सहमतिमा भएको भुल र त्यो पीडाबाट बाहिर निस्किन के कस्तो साथ देला त? थाहा छैन दिदीलाई यो पीडाबाट बाहिर निस्किन कति समय कति वर्ष लाग्ने हो, तर त्यो प्रेमी एकैछिनमा मिना दिदीबाट टाढा पुगिसकेको थियो। गुड्डुको एसएलसीको परीक्षा पनि नजिक आउन लागिसकेको थियो। प्री बोर्ड एक्जाममा राम्रो गरेकोले मिना दिदी पनि धेरै खुसी हुनुहुन्थ्यो। मलाई पनि एक किसिमको आत्मविश्वास मिलेको थियो। मैले पनि केही गर्न सक्छु लाइफमा भनेर, थोरै नै किन नहोस् मेरो कारणले अरूको जीवनमा सकारात्मक परिवर्तन आएको देख्दा सन्तुष्टि नै मिलेको थियो। गुड्डु अब अनुराग भएको थियो। उसैले एक दिन मलाई भनेको थियो, नर्मदा दी मलाई गुड्डु नभन्नु है, हजुरले गुड्डु भन्दा मलाई कस्तो अड फिल हुन्छ, अझै सानो छु जस्तो लाग्छ। उसको कुराले मलाई एकछिन मजाले हँसायो। पेट दुख्ने गरी हाँसेपछि मैले उसलाई भने, अनि गुड्डुलाई गुड्डु नभने के भन्नु त? मैले जतिचोटि गुड्डु भनेर उसलाई बोलाउँथेँ ऊ निन्याउरो अनुहार बनाएर मलाई हेर्थ्यो र मनमा नै खिस्रिक्क पर्थ्यो।
समयसँगै उसको बोल्ने, हिँड्ने र सोच्ने हरेक कुराहरू परिवर्तित हुन थाल्यो। ऊ सकेसम्म आफूलाई स्मार्ट देखाउन खोज्थ्यो। मैले पढाउँदा केही कुरा एक्सप्लेन गर्दा ऊ मेरो अनुहारमा एकोहोरो हेरिरहन्थ्यो। उसको हेराइ यति नतमस्तक हुन्थ्यो कि म आफै लाजले रातो पिरो हुन्थेँ। ऊ चाहिने भन्दा धेरै नजिक हुन खोज्थ्यो। कहिलेकाहीँ मेरो हातले उसको हातमा छोइँदा उसले फरक तरिकाले महसुस गरिरहेको हुन्थ्यो। उसको जिउडाल र स्वरमा आएको परिवर्तनले मलाई सहजै भनिरहेको थियो, गुड्डु अब साँच्चीकै ठुलो भइसकेछ। एक दिनको कुरा हो, मेरो पिरियड साह्रै नै बिग्रिएको थियो। 2 महिनापछि बल्ल बल्ल पिरियड भएको थियो। सामान्यतया 2-3 दिनमा ब्लिडिङ रोकिएर पेट दुख्न पनि कम भइसक्थ्यो, तर यसपटक एकदमै पेट दुखिरहेको थियो। त्यसैले 2 दिनदेखि म कलेज पनि नगई बेड रेस्ट गरिरहेको थिएँ। म सन्चो नभएर घरमै छु भन्ने थाहा पाएपछि ऊ स्कुलबाट आउने बित्तिकै ड्रेस पनि चेन्ज नगरी मेरो कोठामा आयो। ऊ ढोकामा उभिएर प्रेमले भरिएको आँखाले मलाई हेरिरह्यो। जब मेरो आँखा उसको आँखामा आएर अडियो, केही समयको लागि मेरो पीडा त्यत्तिकै कम भएर आयो। मेरो आत्मबल बढेर आयो। मेरो शरीरमा बिजेको काँडा झिकेको जस्तो हलुका महसुस भयो। गुड्डुलाई भित्र आऊ भनेर बोलाउन पनि सकिरहेको थिइनँ। म केवल भित्तामा अडेस लगाएर उसैलाई हेरिरहेको थिएँ। उसले हातमा मेरो लागि ल्याएको डेरी मिल्कको प्याकेट खेलाइरहेको थियो। म केही बोल्नुभन्दा अगाडि ऊ मेरो छेउमा आएर बस्यो। मानौ कि उसलाई अब मेरो पर्मिसन नै लिनु पर्दैन। उसले मलाई कस्तो छ भनेर मात्र सोधेको थियो, तर मैले उसलाई सबै कुरा भनिदिएछु। कसरी मेरो शरीर पीडाले कमजोर बन्दै गएको छ, मुड स्विङ हुँदा मनमा कस्ता कस्ता भावनाहरू खेल्छन्, शरीरको कुन कुन अङ्गहरू जोर्नीहरू दुखिरहेका छन्, मलाई अमिलो पिरो कति धेरै खान मन लागेको छ, आदि आदि। म गुड्डुसँग लिमिटभन्दा धेरै नै नजिक भयो कि जस्तो लाग्यो। कतै उसले नजिक हुनुको अर्थ अर्कै पो लगायो कि? केटा मान्छेहरू दोहोरो सोच्न जान्दैनन् रे। उनीहरू जे सोच्छन् त्यसैलाई नै साँचो मान्छन्, चाहे त्यो जुनसुकै ठुलो भ्रम किन नहोस्। मलाई डर लागिरहेको थियो, कतै गुड्डुले मैले उसलाई प्रेम गर्छु भन्ने भ्रमलाई साँचो मानेर त बसेको छैन, किनकि केही साता यता उसको व्यवहारहरू एउटा प्रेमीको भन्दा फरक पाएको छैन मैले। चैतको पहिलो हप्ताबाट एसएलसी सुरु हुँदै थियो। अफिसमा खासै काम नभएकोले मम्मी पनि धेरै जसो घरमै हुनुहुन्थ्यो। त्यही भएर गुड्डु मसँग पढ्न आउन पाएको थिएन। मैले पनि उसलाई बोलाउन सकेकी थिइनँ। उसलाई यो बेला सबैभन्दा धेरै मेरो आवश्यकता थियो, तर चाहेर पनि मैले उसलाई पढाइमा सहयोग गर्न सकिरहेको थिइनँ। कहिलेकाहीँ पसलमा कौसीमा हाम्रो भेट हुँदा ऊ टिस लाग्दो आँखाले मलाई हेर्थ्यो। उसको अवस्था मैले बुझेको थिएँ, तर न म उसलाई सम्झाउन नै सक्थेँ न गाली गर्न नै। उसलाई केवल परीक्षाको लागि राम्रो तयारी गर्नु भन्न सक्थेँ, त्यो बाहेक अरू मसँग कुनै विकल्प थिएन। चैत 2 गते मेरो बर्थडे थियो। हरेक वर्ष जस्तो यसपालि पनि घरमा सानो बर्थडेको पार्टी राखेका थियौँ। नजिकैको आफन्त रत्ती मिल्ने साथीहरू यति बोलाउँदा पनि 24-25 जना मात्र भएका थियौँ। मिना दिदी र मम्मी दिउँसोदेखि किचनमा खानाका लागि परिकारहरू बनाउँदै व्यस्त हुनुहुन्थ्यो। आशा सुसिकाहरू मेरो रुम सजाउँदै थिए। विभिन्न कलरको बेलुनहरूले मेरो कोठाको भित्ता, सिलिङ, कपबोर्ड सबै रङ्गिएको थियो। केही साथीहरू मेरो मेकअपमा खटिएका थिए। यस्तो लाग्दै थियो आज मेरो बर्थडे होइन, सुहागरात हो र म मेरो बेहुली हुँ। साँझ 7 बजेतिर बाबा पनि आइपुग्नुभयो बर्दियाबाट। यति लामो दूरीको यात्रा उहाँ मेरो बर्थडेका लागि भनेर आउनुभएको थियो। मेरो हरेक बर्थडेमा उहाँले नै हात समातेर केक काटिदिनुहुन्छ। यसपालि पनि हजुर आउनु भएन भने म केक नै काट्दिनँ भनेर ब्ल्याकमेल गरेपछि मात्र उहाँ आउन रेडी हुनुभएको थियो। साथीहरूको भिडमा मैले गुड्डु पनि आएको छ भन्ने कुरा यादै गरिनछु। जब उसले आफूले ल्याएको गिफ्ट मेरो हातमा राखिदियो र एउटा हातले केकको सानो टुक्रा उठाएर मेरो मुख नजिकै ल्यायो, तब पो मैले गुड्डु भनेर चिनेँ। उसले आफ्नो सबैभन्दा राम्रो लुगा लगाएको थियो। कपाल पनि चट्ट पारेर काटेको रहेछ। ओठमाथि बसेको जुङ्गाको कालो धर्काले उसको अनुहारलाई झन आकर्षक बनाएको थियो। उसको शरीरबाट आइरहेको पर्फ्युमको बास्नाले मेरो सारा ध्यान उतैतिर तानिरहेको थियो। उसले 2-3 चोटिसम्म ह्याप्पी बर्थडे नर्मदा भनिसकेछ, तर मेरो मुख बन्दका बन्दै। त्यसपछि सुसिकाले मेरो कम्मर चिमोटेपछि बल्ल म होसमा आएछु। उसले दिएको गिफ्ट यति प्यारो थियो कि मैले त्यसलाई सबैको अगाडि चुमेछु अनि गुड्डुलाई पनि thank you so much Anurag भनेर हग गरेछु। यो सब कुराहरू मैले पार्टी सकेपछि मात्र थाहा पाएँ। बेहोसीमा गरेका आफ्नो हरकत साथीहरूबाट सुनेपछि म त लाजले पानी पानी भएँ। अब मलाई गुड्डुसँग मात्र होइन, आफैसँग पनि डर लाग्न थाल्यो। पार्टी सकिएपछि सबैजना आफ्नो घर गए। साथीहरूलाई आज मेरोमा बसौँ भनेको उनीहरूले त्यो पनि मानेनन्। एकछिन अघिसम्म घरभरि आफ्ना मान्छेहरू भरि पराउ थिए, कस्तो रमाइलो माहौल थियो, तर अहिले फेरि शान्त र सुनसान पहिलेकै जस्तो।
फेसबुकमा बर्थडे विस गर्नेहरूको thank you message पठाइसकेपछि साथीहरूले दिएको गिफ्टहरू एक एक खोल्न थालेँ। मम्मीले डार्क रेड कलरको लेहेङ्गा किनिदिनु भएको थियो, जुन मेरो चोइस थियो। बाबाले योपालि फिटनेस वाच दिनुभएको थियो। साथीहरूको गिफ्ट पनि सबै राम्रा नै थिए। सबैलाई एक एक गरी सजाउँदै राखेँ। गुड्डुले मेरो लागि पिङ्क कलरको टेडी बियर ल्याइदिएको थियो। उसलाई कसरी थाहा भएछ मेरो फेभरेट कलर पिङ्क हो भनेर। अनि उसले एउटा हार्ड कभरवाला डायरी पनि किनिदिएको थियो। त्यही डायरीमा म आज यो सब लेखिरहेको छु। मिना दिदीले साह्रै कर गरेपछि मम्मीले मलाई खाना खाने बेला सोध्नुभयो, गुड्डुको एक्जाम रहेछ भोलिबाट, यसो आधा घन्टा जति टाइम मिलाएर सिकाइदिन्छस् त नानी? मैले मम्मीबाट यस्तो आशा गरेकै थिएन। उहाँले नै गुड्डुलाई पढाइँदैन त भन्नुहोला भन्ने मैले कहिले सोचेको पनि थिइनँ। मलाई थाहा थियो यो सब चाल गुड्डुको थियो भनेर, किनकि आजभोलि उसलाई मैले जानी जानी इग्नोर गर्न थालेको थिएँ। ऊ जसरी भए पनि मेरो नजिक आउन चाहन्थ्यो, मसँग कुरा गर्न चाहन्थ्यो। मम्मीले नै भनेपछि मैले हुन्छ त पक्कै भन्नै पर्यो, किनकि यो सब कुरा हुँदा मिना दिदी मलाई हेरेर मेरो जवाफको प्रतीक्षा गरिरहनु भएको थियो। उहाँलाई पनि झिनो आशा लागेको थियो होला, कतै छोराको रिजल्ट राम्रो भइहाल्छ कि, किनकि अब आउने दिनमा कस्तो कलेज पढ्ने, कस्तो मान्छे बन्ने भन्ने कुरा यही रिजल्टले निर्धारण गर्दै थियो। साँझ गुड्डु सेट बुक र रफ कपी लिएर मेरो कोठामा आयो। मैले केही भन्न नपाउँदै ऊ मेरो छेउमै आएर बस्यो। ऊ यति नजिक थियो कि उसको शरीरको पसिनाको गन्ध मैले महसुस गरिरहेको थिएँ। पहिलो पटक ऊ मेरो कोठामा आउँदाको गुड्डु र आजको गुड्डुमा आकाश पातलको फरक थियो। त्यो बेला बोल्न, सिधा नजरले हेर्न पनि नसक्ने ऊ आज आँखा मबाट हटाउनै सकिरहेको थिएन। ऊ मसँग खालि यताउताको कुरा मात्र गर्न खोज्थ्यो। उसलाई कुराको बीचमा रोकेर बारम्बार पढ भनेर सम्झाउनु पर्थ्यो। नर्मदा, हजुरको कोही बोयफ्रेन्ड छैन? What are you mad? गुड्डुको कुराले मलाई 220 भोल्टको झट्का लगाइदियो। एक त उसले मलाई नर्मदा मात्र भनेको थियो, जुन आफैमा रहस्यमय थियो। दोस्रो, उसले एक्कासी यस्तो कुरा सोधेको थियो जसको जवाफ मसँग थिएन। म केही नबोलेको देखेर उसले फेरि सोध्यो, हजुरलाई कस्तो केटा मनपर्छ? यो सब भोलि एक्जाममा आउँछ हो, के नचाहिने कुरा गरेको, खुरुक्क यो कण्ठ गर त। मैले प्याट्ट उसको टाउकोमा हानिदिएँ। सायद अलिक बेसरी नै लागेको क्या हो, मेरो हात एकछिनसम्म झमझम गरिरहेको थियो। अनि उसले पनि ठुलै स्वरमा ऐया भनेर टाउको मुसारेको थियो। दुख्यो? अँ, यहाँनिर दुख्यो। उसले आफ्नो हात देब्रे छातीमा टसाउँदै भन्यो, what do mean त्यहाँ दुख्यो भनेर? मैले टाउकोमा हाने हो, कसैको मुटुमा होइन। मैले अलि रिसाए जस्तो गरेर नाटक गरेर भने, दुखिहाल्छ नि यति राम्री मान्छेले पिटेपछि। उसले झन् नखरा पार्दै भन्यो, तिमी मलाई लाइन मार्न आएको कि पढ्न? पढ्न मन छ भने गयो हुन्छ, बेकार मेरो टाइम वेस्ट नगर त। म चाहिने भन्दा अलि धेरै नै रिसाइदिएँ कि क्या हो, किनकि उसले आफ्नो लिमिट पार गरिसकेको थियो। म साँच्चीकै रिसाएको छु भन्ने थाहा पाएपछि उसले आफ्नो सबै किताब कापी बटुल्यो र जुरुक्क उठेर कोठाबाट बाहिर निस्कियो। एकैछिनमा तल कोठाको ढोका ढ्याममा लागेको आवाज मैले माथिबाटै सुने। भोलिपल्ट परीक्षा दिएर आएपछि पनि ऊ आफ्नै कोठामा बसिरह्यो, एकपटक पनि बाहिर निस्केन। मेरो परीक्षा यस्तो भयो भनेर सुनाउँछ कि भन्ने लागेको थियो, त्यो पनि आएन। म आफै तल गएर उसलाई सोध्न पनि मेरो इगोले दिएन। एक त केटी मान्छे, किनकि सुरुमा आफै किन झुक्नु भन्ने भयो। दोस्रो, म उमेरमा ऊभन्दा जेठो थिएँ अनि म उसको घरबेटीको छोरी पनि हुँ। हेर्छु कहिलेसम्म नबोली बस्न सक्दो रहेछ। यस्तै सोचेर म आफ्नो काममा बोलेँ। दोस्रो, तेस्रो, चौथो दिन पनि त्यसरी नै बित्यो। उसले एकपटक पनि मलाई फर्केर हेरेन। कतिचोटि देखादेख हुँदा पनि एकपटक मुस्कुराएन। उसको यस्तो व्यवहारले मलाई झन् पीडा दिन थाल्यो। मेरो इगोलाई झन् धेरै बढाउन लाग्यो र यस्तो अवस्थामा पुर्यायो जहाँबाट तल झर्न सम्भव नै थिएन। म कलेज, घर जहाँ पनि उसैको बारेमा सोच्न थालेँ। जति बेला पनि उसैको यादले सताउन थाल्यो। एक दिन अति भएपछि यो केटा कोठामा मात्र बसेर के गर्दैछ भनेर मिना दिदीलाई भेट्ने बहानामा तल झरेँ। दुईचोटिसम्म डोरबेल बजाउन खोजेँ, मनले रोक्यो, सकिनँ अनि आफ्नै कोठामा फर्किएँ। तेस्रो पटक हिम्मत गरेर घन्टी पनि नबजाई सिधै उसको कोठामा छिरेँ। ऊ सधैँ चाहिँ हाफ प्यान्ट र सेतो भेस्टमा खली खली पसिना काट्दै पढिरहेको रहेछ। कोठाको झ्याल बन्द गरेर पर्दा पनि लगाएको रहेछ। कोठा यति धेरै गुम्सिएको थियो कि मलाई एकछिन बस्न पनि उकुस मुकुस भइरहेको थियो। त्यस्तो गर्मीमा पनि ऊ म आएको थाहा नपाए जसरी पढिरहेको थियो। मिना दिदीसँग एकछिन यताउताको कुरा गरेँ र निस्किन लागेँ। निस्किँदै गर्दा अन्तिमचोटि गुड्डुलाई हेरेँ। त्यति बेला ऊ पनि मलाई हेर्दै रहेछ। केही सेकेन्डको लागि हाम्रा नजरहरू जुधे। जब उसको नजरबाट मेरो नजर हट्दै थियो, ऊ मलाई हेरेर मुस्कुराइरहेको थियो। परीक्षा सकिएको दिन ऊ अबेरसम्म घर आएन। झन् मलाई भेट्न आउने कुरै भएन। कलेजबाट फर्किएपछि म उसैको बाटो हेरेर बसेँ। साथीहरूले बर्गर हाउस बोलाउँदा पनि सन्चो छैन भनेर बहाना बनाएको थिएँ। घरमा म एक्लै थिएँ। मन यत्तिकै बेचैन थियो। मेरो अङ्गालोमा गुड्डुले दिएको त्यही टेडी बियर थियो।
उसलाई मैले हदभन्दा धेरै नै कसिलो गरी पक्रिएको थिएँ, अँगालो मारेको थिएँ, जस्तो कि सानी बच्चीसँग कसैले उसको मनपर्ने गुडिया मागेको छ र ऊ त्यो गुडिया आफूबाट छुट्ने डरमा अँगालिएकी छे। मेरो हालत बिल्कुलै त्यस्तै थियो। हेडफोनमा हिन्दी रोमान्टिक गीत सुनिरहेको थिएँ। मन त्यही गीतको सङ्गीतमा डुब्दै डुब्दै गइरहेको थियो। हरेक शब्दहरू मेरो जीवनको कहानीबाट सापट लिएर लेखिएको जस्तो लागिरहेको थियो अनि दिमागमा केवल एउटै मान्छेको आकृति बारम्बार नाचिरहेको थियो। सायद धेरै सोचेर हो कि वा वास्तविकतामा हो, मेरो अगाडि मैले कामना गरिरहेको मान्छे हातमा गुलाबको फुल बोकेर उभिरहेको थियो। उसको त्यो मृदुल मुस्कान, त्यो पर्फ्युमको सुगन्ध अनि त्यो तेजस्वी काया मेरो अगाडि साक्षात् भगवान उभिए झैँ लागिरहेको थियो। जति जति त्यो आकृति प्रष्ट हुँदै जान्थ्यो, मेरो मुटुको धड्कन तेज हुँदै गइरहेको थियो, मेरो श्वासको गति बढिरहेको थियो, शरीरभरि रगतको सञ्चार तीव्र गतिमा भइरहेको थियो। मेरो अगाडिको मानव आकृति बारम्बार मलाई बोलाइरहेको थियो। मलाई सोध्न मन थियो अहिलेसम्म घर किन नआएको भनेर, अझ रिसाउँदै भन्न मन थियो मलाई किन नभेटेको भनेर। उसलाई सुनाउन मन थियो म कति धेरै डिस्टर्ब छु र मलाई आफ्नो कुरा सुनाइदिने मान्छेको खाँचो छ भनेर। म उसको छातीमा आफ्नो टाउको राखेर निदाउन चाहन्थेँ। मेरो सम्पूर्ण दुःख वेदनाहरू उसलाई सुनाउन चाहन्थेँ र ऊ केवल मेरो शरीरलाई सुमसुमाइरहोस्, केवल मेरो कुरा सुनिरहोस्। मेरो अगाडि गुड्डु होइन, अनुराग उभिएको थियो। अनुराग मेरो छेउमा आयो। म पनि खाटबाट ओर्लेर दराज छेउमा उभिरहेको थिएँ। उसले मेरो एउटा हातमा गुलाब थमाइदियो र अर्को हातमा आफ्नो ओठले चुम्यो। म आफू उभिएको ठाउँमा फ्रिज भएको थिएँ। मलाई त यहाँ के भइरहेको छ भन्ने पनि याद थिएन। कुनै फिल्मको सिन जसरी दृश्यहरू चलिरहेको थियो। गुड्डुले आफ्नो प्रेम कन्फेसन गर्यो। अझ भनौँ न, उसले मलाई घुमाउरो पारामा आफूले मन पराउने कुरा गर्यो। कसरी ऊ मेरो नजिक आउँदा आफूलाई मेरो आकर्षणबाट बचाउने कोसिस गर्थ्यो। कसरी मैले थाहा नपाउने गरी मेरो हरेक कुराहरूको ख्याल गर्थ्यो। मिना दिदीलाई मेरो बारेमा हरेक दिन सोधेर हैरान बनाउँथ्यो। उसले हामी बीचको उमेरको अन्तर र आफू घरमा काम गर्नेको छोरो भएर पनि त्यसलाई पर राखेर माया गर्न सकेको थियो। मलाई उसको इमान्दारिता र निस्वार्थ प्रेमले जित्यो। हुन त उसले प्रेम कन्फेस मात्र गरेको थियो, प्रेम प्रस्ताव नै राखेको थिएन। सायद उसलाई पनि थाहा हुँदो हो हामी बीच प्रेम सम्बन्ध छैन भनेर। यति हुँदाहुँदै पनि उसले आफ्नो प्रेमलाई बचाएको थियो। उसले हिम्मत गरेको थियो। मलाई उसको कन्फिडेन्स र इनोसेन्सले भित्रैसम्म छोयो। मलाई अनुरागले आफ्नो प्रेमले जितेको थियो। सायद मलाई बुझ्ने र जीवनभरि खुसी राख्न सक्ने कोही छ भने त्यो केवल अनुराग मात्र हुन सक्छ जस्तो लाग्यो। उसले त्यसपछि के के भन्यो मलाई याद भएन। मैले उसलाई के के भने त्यो पनि याद छैन। मलाई बेला बेला आफू रोइरहेको जस्तो, हाँसिरहे जस्तो लागेको थियो। म होसमा हुँदा आफूलाई अनुरागको न्यानो अँगालोमा पाएको थिएँ। उसले मेरो निधारमा चुम्बन गरिरहेको थियो। उसको मिठो स्पर्शमा मैले असीम आनन्दको महसुस गरिरहेको थिएँ। मेरा सारा पीडाहरू आँसु बनेर बगिरहेका थिए र अनुराग चुपचाप मलाई सम्हालिरहेको थियो। उसले मेरो कानमा केही कुरा भनिरहे झैँ लागिरह्यो। उसको तातो सास मेरो कान घाँटी हुँदै गालासम्म आइपुग्यो। मलाई उसले आफ्नो अँगालोमा अझै दह्रो गरी कस्यो। उसको तातो सास मेरो सास सँगै भित्र बाहिर गर्न थाल्यो। मेरो ओठमा उसको ओठ सलबलाउन थाल्यो। म चरम सुखको अनुभूति गरिरहेको थिएँ। सायद अनुराग पनि होसमा थिएन। हामी एकअर्कालाई गहिरो चुम्बन गरिरहेका थियौँ। त्यही बेला मेरो कोठाको ढोका कसैले ढकढक गरेको सुने। कसैले हाम्रो कोठाको ढोका खोल्यो र बत्ती बालिदियो। बत्तीको चहकिलो प्रकाशमा हाम्रो आँखा तिर्मिराए। दुईवटा चिरपरिचित आकृति कोठाको ढोकाबाट हामीलाई हेरिरहेको थियो। ती आकृतिहरू मेरो बुवा अनि मम्मीको थियो।
एमबिबिएसको तयारीको लागि म पुतली सडकमा रहेको नेम इन्स्टिच्युटमा मेडिकल प्रिपरेसनको लागि भर्ना भएँ। मलाई मेडिकलमा फिटिक्कै इन्ट्रेस्ट थिएन। प्लस टूमा पनि साइन्स जबरजस्ती पढेको थिएँ। मेरो लागि त पढ्नु नपढ्नु केही फरक थिएन।
यस्तो लाग्दै थियो म केवल मम्मी बाबाको लागि मात्र पढिरहेको छु, मेरो सपना त अरू केही नै थियो। बिहानको तयारी क्लास सकिसकेपछि सबैजना घर जान हतारिएको हुन्थे, तर मलाई भने घर जान मनै लाग्दैन थियो। घर गएर पनि के गर्नु छ र, कोसँग बोल्नु छ र? दिनभरि बन्द कोठामा धुमधुम्ती बस्यो, पुराना कुराहरू याद गर्यो अनि छाती आँसुले भिज्ने गरी रोयो। एकान्तमा एक्लै रुनुको लागि म हतारिए त किन घर जानु? म दिनभरि जसो बाहिरै घुमेर बिताउँथेँ। यसै पनि रुनलाई दिन नभए पनि सिँगो रात बाँकी नै छ। रातभरि फन पार्कभित्रको एउटा खाली बेन्चमा बसेर समय बिताएँ। कति मान्छे आए, कति मान्छे गए। म आफू बसेको ठाउँबाट कतै पनि गइनँ र जान पनि मन लागेन। खालि गुड्डु र मिना दिदीको याद मात्र आइरह्यो। त्यो दिनको घटनापछि मिना दिदी र गुड्डु हाम्रो घर छोडेर जान बाध्य भए। मिना दिदीले घर छोड्दा गुड्डुले आफ्नो सामानहरू गाडीमा मिलाएर राखेको दृश्यले मेरो मन भरिएको थियो। मिना दिदीले मेरो परिवारको रिस, आक्रोश र घृणा बिहानै बेलुका खानु परिरहेको थियो। बाबा त सिधा बोल्न पनि छाडिसक्नु भएको थियो। मम्मी बोल्नु त हुन्थ्यो, तर कहिले मिठो बोल्नु भएन। हिजोसम्म आफ्नै घरको सदस्य सरह बसेको मान्छे आज एकाएक हाम्रो खानदानको शत्रु बन्न पुगेको थियो। हाम्रो कुलको इज्जतको सबैभन्दा ठुलो दाग मिना दिदी र उहाँको छोरा गुड्डु थियो। परिवारको म प्रतिको विश्वास पनि एकाएक टुटेको थियो। गुड्डुले त्यो दिन मेरो कारणले धेरै पिटाइ पनि खायो, बाबाको, मम्मीको अनि अझै धेरै त मिना दिदीको। उसको अनुहार शरीर जताततै चोटै चोटको निलडाम मात्र थियो। यति धेरै पीडा पाएर पनि उसले एकपटक पनि आफ्नो आँखाबाट आँसु सारेको थिएन। बाबाको रिस मैले पहिलोपटक त्यही दिन देखेको थिएँ। मलाई लाग्थ्यो मेरो बाबा संसारकै सबैभन्दा असल, सबैभन्दा जाति, नरिसाउने र कमलो हृदय भएको मान्छे हुनुहुन्छ। उहाँलाई त रिसाउन पनि आउँदैन होला जस्तो लाग्थ्यो, किनकि उहाँले अझसम्म मलाई ठुलो स्वरले बोलिसक्नु भएको थिएन। त्यो दिनको घटना सम्झिनै मन छैन, तर जति कोसिस गर्दा पनि किन मेरो मस्तिष्कबाट हटाउन सकिरहेको छैन मैले। हाम्रो परिवारमा वर्षौँदेखिको माया, भरोसा र सम्मान एकाएक टुटेको थियो। अझ मम्मी बाबाको अनुसार त मिना दिदीले उहाँहरूको विश्वासमा घात गर्नुभएको थियो। जुन थालमा खायो त्यही थाल प्वाल पार्न खोजेको भनेर बाबा सधैँ घोचपेच गरिरहनुहुन्थ्यो। हुँदाहुँदा उहाँहरूले मिना दिदी र गुड्डुलाई समेत हाम्रो सम्पत्ति हडप्न आमा छोरा मिलेर षड्यन्त्र गरेको र मेरो गलत फाइदा उठाएको समेत आरोप लगाउन थाल्नुभयो। कहिलेकाहीँ रक्सीको नसामा मिना दिदीलाई बोलाएर तेरो छोराले मेरो घरको इज्जतमा दाग लगायो, यसलाई जबरजस्तीको मुद्दामा हालिदिन्छु जेल भनेर सम्म धम्काउनुहुन्थ्यो। मिना दिदी मसँग जति बेला पनि पीडा पोख्दै रुइरहनुहुन्थ्यो। उहाँ त त्यही दिन हाम्रो घर छोडेर जान चाहनुहुन्थ्यो, तर उहाँको जाने ठाउँ पनि त कतै थिएन। जति पीडा घृणा सहेर पनि उहाँ बसिरहनु भएको थियो। हाम्रो परिवारप्रति उहाँको आघात, माया, भरोसा र विश्वासलाई मेरो परिवारले देख्न सकेन। अब त अति भयो भनेर योभन्दा धेरै सुन्न नसक्ने भएपछि मैले नै मिना दिदीलाई अब अन्तै घर र काम खोज्नु भने। मैले पनि कति दिनसम्म परिवारलाई भन्न सक्थेँ र त्यो दिन जे भएको थियो त्यो सबै मेरै गल्ती थियो। यसमा गुड्डुको केही दोष थिएन, ऊ त सानै थियो। मैले नै उसलाई मलाई किस गर्न भनेको थिएँ। सुरु सुरुमा बाबा मम्मीले मेरो कुरामा विश्वास गर्नु भएन, किनकि उहाँलाई थाहा थियो म कस्ती छु भनेर, मबाट यस्तो हरकत हुनै सक्दैन भनेर उहाँ मलाई मेरो दोषबाट टाढा राख्नुभएको थियो। तर बारम्बार एउटै कुरा सुनेपछि सायद मेरो क्यारेक्टरमा शङ्का गर्न थाल्नुभयो। उहाँहरूको म प्रतिको नजर नै फेरिएको थियो। मिना दिदी र गुड्डुको भविष्यको लागि यति त मैले पनि सहन सक्थेँ नि। यो समाज जति नै धेरै विकसित भए पनि, मान्छेहरू जतिसुकै आधुनिक भए पनि सोच भने उही पुरानो परम्परावादी नै हुने रहेछ। के उमेरमा आफूभन्दा सानो केटासँग एउटा केटीले प्रेम गर्न सक्दैन वा एउटा घरधनी केटी एउटा गरिब केटालाई माया गर्न सक्दैन र? हो, म स्वीकार छु, मेरो मामलामा मैले भन्दा धेरै प्रेम गुड्डुले मलाई गर्थ्यो। म त केवल उसको स्नेहले, प्रेमले, उसले म प्रति देखाएको व्यवहारले प्रभावित भएको थिएँ। म आफै कन्फ्युजमा थिएँ, मैले उसलाई प्रेम गर्छु कि नै भनेर। तर गुड्डुलाई पुरा विश्वास थियो कि ऊ मलाई अगाध प्रेम गर्छ भनेर। न त उसले मलाई कहिले सोध्यो, उसले त केवल निस्वार्थ प्रेम गरिरह्यो। सायद त्यही भएर मलाई भन्दा धेरै पीडा गुड्डुले पायो। उसको हालत यतिसम्म खराब थियो कि त्यसपछि मैले उसको अनुहारसम्म देख्न सकेको थिइनँ। जति कुरा मिना दिदीको मुखबाट सुन्थेँ मेरो मुटु चिरा चिरा पर्थ्यो। उसको बारेमा सम्झेर रुनु बाहेक मसँग अर्को विकल्प थिएन। महिना दिनपछि मिना दिदीले सामाखुसीमा कोठा र काम पाउनुभयो। छुट्टिने बेला हामी दुईजना एकअर्काको अँगालोमा धेरै बेर रोइरह्यौँ। मैले मिना दिदीलाई यो घर छोडेर नजानुहोस् न, हजुर जानुभयो भने म एक्लै हुन्छु दिदी भनेर रोएँ। मम्मी बाबालाई पनि धेरै पटक रिक्वेस्ट गरेँ, उहाँहरूले सुने नसुनेको गर्नुभयो, मेरो केही सिप लागेन। आखिरमा मिना दिदी र गुड्डु हाम्रो घर छोडेर जाने नै भए। जाने बेला उहाँले काम गरे बापत पाउने सबै आफ्नो स्यालेरी पनि हिसाब माग्नु भएन। बस यति मात्र भन्नुभयो, आफ्नै परिवारको सेवा गरेको पनि कसैले पैसा लिन्छ?
दिनभरिको हिँडाइले म थकित भएर घर फर्केको थिएँ। पेट खाली थियो तर खान मन भने थिएन। लुगा पनि चेन्ज नगरी खाटमा पल्टिरहेको थिएँ। म त भुसुक्कै निदाएछु। सपनामा गुड्डुको धमिलो आकृति बारम्बार आउने र जाने भइरह्यो। ऊ बारम्बार मलाई केही कुरा भन्न खोजिरहेको थियो, तर हरेक समय केही न केही कुराले डिस्टर्ब गरिरहेको थियो। मैले यस्तै अपुरो सपना धेरै दिनसम्म देखेँ। मलाई ट्युसन सेन्टरमा भन्दा भ्रिकुटी मण्डप, फन पार्क र बसन्तपुर दरबार क्षेत्रमा घुम्न र समय बिताउन मन पर्न थालेको थियो। मेडिकलमा नाम निस्कँदैन भन्ने थाहा थियो, त्यसैले किन बेकार दुःख गरेर पढ्नु। म बिन्दास पारामा हराउन थालेँ। एक दिन फन पार्कबाट फर्किँदा मिना दिदी र गुड्डुसँग गेटमा भेट भयो। म बाहिर निस्किँदै थिएँ, उहाँभित्र छिर्न लाइनमा हुनुहुन्थ्यो। मिना दिदीलाई देख्ने बित्तिकै मलाई अँगालो हालेर रुन मन लागिहाल्यो। कसैको कुनै परवाह नगरी निस्फिक्री रोइदिएँ। एउटा सानी बच्ची भिडमा हराएपछि आफ्नो आमालाई भेट्दा जुन खुसीले रुन्छ हो, त्यसरी नै मेरो हालत त्यस्तै भएको थियो। गुड्डुलाई धेरै पछि देखेर होला सायद साँच्चै एकदम खुसी थिएँ, तर ऊ म जति खुसी हुन सकेको थिएन। 6 महिनाको अन्तरालमा उसको ज्यान सुकेर लौरो जस्तो भएको थियो। ओठ कलेटी परेर पटपट फुटेको थियो। आँखाहरू राता राता थिए। ऊ पुरा बदलिएको थियो। मुस्कुराउन कोसिस त गरिरहेको थियो, तर उसको ओठ खुलिरहेको थिएन। मिना दिदीबाट थाहा पाएँ घरको आर्थिक अवस्था धान्न नसकेर ऊ कामको लागि मलेसिया जान लागेको रहेछ। मिना दिदी पनि अब एक्लै यही सहरमा कसको सहारामा बस्ने, त्यही भएर उहाँ पनि आफ्नो माइती गाउँ जाने हुनुभएछ। हिजोसम्म मलाई बुझ्ने, माया गर्ने यो सहरमा कोही छ जस्तो लाग्थ्यो, तर अब त म नितान्त एक्लै हुँदै थिएँ। म आफ्नै सहरमा बिरानो हुँदै थिएँ। मेडिकलको इन्ट्रान्समा नाम ननिस्किएपछि फेरि घरमा अर्को कचकच सुरु भयो, विदेश जाने भन्ने। जबकि हिजोसम्म कसैले यसको बारेमा सोचेको थिएन। मेडिकलमा नाम निस्किँदैन भने त 100% थियो नै, जबकि मैले जानेको क्वेसनहरू पनि रङ एन्सरमा टिक लगाएर आएको थिएँ। कतै झुकेर राम्रो मार्क्स आयो भने फेरि मन नलागी नलागी पढ्नुपर्छ भनेर फेल नै भइदिएँ। आनन्द। एक दिन बिहानै बाबाले मलाई बागबजारको एउटा नाम चलेको कन्सल्टेन्सीमा लग्नुभयो र विदेश जानलाई चाहिने डकुमेन्ट र अरू प्रोसेसहरू बुझ्नको लागि त्यहाँ कुराकानी भयो। उहाँहरू के के कुराहरू गरिरहनु भएको थियो, मेरो ध्यान त्यतातिर थिएन। म त झ्याल बाहिरको दृश्यहरू हेरिरहेको थिएँ। एक खुल केटीहरू चोकको ठेला वरिपरि बसेर चिया र चटपट खाँदै थिए। उनीहरू बेला बेला मस्तसँग हाँस्थे, एकअर्कासँग हाइफाई गर्थे। मलाई उनीहरूको मित्रता, आजादी, बिन्दास लाइफ देखेर लोभ लाग्यो। कास मेरो पनि साथीहरू हुन्थ्यो भने म पनि यसै गरी उनीहरूसँग मस्तसँग जिन्दगी खुलेर बिताउन पाउँथेँ। मलाई पहिला आफू घरकी एक्लै छोरी हुन पाएकोमा गर्व लाग्थ्यो। कति धेरै माया, केयर र स्वतन्त्रता पाएको छु जस्तो लाग्थ्यो। मैले मेरी आमा बुवाबाट पाएको माया अरूलाई बाँड्न पर्दैन जस्तो लाग्थ्यो, तर होइन रहेछ। कमसेकम घरमा पनि मेरो भाइ बहिनी मात्र भइदिएको भए आज यसरी एक्लो हुनुपर्ने थिएन। आज आएर आफू एकदमै अभागी रहेछु जस्तो फिल भइरहेको छ। बागबजार आउने जाने क्रममा मेरो भेट प्रियान्ससँग भयो। उसको बारेमा मलाई खासै थाहा थिएन, न त ऊ खुलेर नै आफ्नो बारेमा भन्थ्यो। ऊ एउटा राम्रो फोटोग्राफर थियो, बस त्यति थाहा थियो मलाई। भेटेको दोस्रो दिनमै उसले मलाई साथी बन्नको लागि सोध्यो। अचम्म छ, कसैले सोधेर पनि फ्रेन्डसिप गर्छ त? यो त समयसँग विकास हुँदै जाने कुरा हो। जे होस्, मेरो लागि निरस जीवनमा कोही त आउन चाहन्थ्यो मेरो एक्लोपन हटाउन। म आफूलाई आफैबाट टाढा र बिजी राख्न पनि प्रियान्ससँग फ्रेन्डसिप गर्न खोजेँ। प्रियान्स धेरै भुलक्कड थियो र धेरै फन्नी पनि। ऊ प्रायः जस्तो महत्त्वपूर्ण कामहरू नै गर्न भुलिरहेको हुन्थ्यो। कतिसम्म भने उसले मेरो नाम पनि धेरैचोटि भुलेथ्यो। ऊ मलाई कहिले नम्रता भन्थ्यो त कहिले नर्मदा। मलाई आफ्नो नाम बिगारेकोमा रिस पनि उठ्थ्यो अनि रमाइलो पनि लाग्थ्यो। यो उल्लु त्यस्तै छ भनेर उसलाई माफ गरिदिन्थेँ। कहिलेकाहीँ त यस्तो लाग्थ्यो ऊ जानी जानी सब नाटक गरिरहेको छ। प्रियान्ससँगको सामिप्यले मलाई केही राहत दिएको थियो। विगतका तिता मिठा सम्झनाहरू पनि म बिस्तारै भुल्दै थिएँ। काठमाडौँमा बसेर पनि म यो सहर, गल्ली र चोकहरूसँग कति अनभिज्ञ रहेछु। उसले मलाई पाटन, भक्तपुर र बसन्तपुर ठमेलका क्याफेहरू र गल्ली गल्लीहरू घुमाउँथ्यो। मलाई जीवनको हरेक फरक स्वादहरू दिलाउँथ्यो। उसको सेकेन्ड ह्यान्ड पल्सर बाइकमा बसेर यो सहरलाई नजिकबाट निहालिरहँदा मलाई बाबाको एसीवाला कारमा बसेको भन्दा धेरै सन्तुष्टि मिलिरहेको थियो। मलाई विदेश जानु थिएन, म केवल बाबाको पैसा र आफ्नो समय बर्बाद गरिरहेको थिएँ। अहिले मलाई सबैभन्दा धेरै कसैको साथ चाहिएको थियो, सपोर्ट चाहिएको थियो र म आफ्नो जीवनको लक्ष्य आफै खोज्छु भन्ने लागिरहेको थियो। त्यसैले जति सक्दो म जीवन जिउन चाहन्थेँ। इन्स्टाग्राममा खासै एक्टिभ थिइनँ, बेला बेलामा केही कुराहरूको अपडेट लिन मात्र चलाउँथेँ।
नाला गुम्बा घुम्न जाँदा हामी त्यही नजिकको सल्लाहघारीमा घुम्न गएका थियौँ। मान्छेहरूको त्यति चहलपहल नभएकोले हामी मन खोलेर रमाइरहेका थियौँ। हामीले एकअर्काको हात समातेर नाचेका थियौँ, ड्राई पिकनिक पनि गरेका थियौँ। अनि उसैले कर गरेपछि मैले फोटोसुट पनि गराएकी थिएँ। मलाई लाज लागिरहेको थियो अनि अनौठो पनि। म जीवनमा कता जान खोजिरहेको मान्छे, यो सब किन गरिरहेको छु? जति सोच्न थाल्यो त्यति पुराना कुराहरूले मेरो मनलाई बिथोलिदिन्थ्यो। त्यसैले मैले पास्टलाई बिर्सँदै जाने र फ्युचरमा के हुन्छ भनेर पनि सोच्न छोडिदिएँ, किनकि दुवै कुराले मलाई खुसी दिँदैन थियो। मलाई भित्रबाट लाइफ भनेको त प्रेजेन्ट हो र यसलाई आजै जिउनुपर्छ भन्ने भाव आउन थाल्यो। म निष्फिक्री भएर प्रकृतिमा प्रियांशको साथमा रमाउन थालेँ। कलेजका साथीहरू पनि कोही विदेश जाने तयारीमा रहेछन् भने कोही नेपालमै बीएससीएजी, कोही फरेस्ट्री त कोही इन्भाइरोमेन्टल साइन्स पढ्ने सोचमा रहेछन्। मलाई पहिलेदेखि नै साइन्समा इन्ट्रेस्ट नभएकोले यतातिर म फर्केर हेर्न पनि चाहँदैन थिएँ। म अलि फरक र आफ्नो मनले एक्सेप्ट गर्ने विषय पढ्न चाहन्थेँ। मेरो दिमागमा फिल्म स्टडिज आयो र कलेज खोज्न थालेँ। चाबेलमा ओस्कर कलेज रहेछ। प्रियांशसँगै म कलेज भिजिट गर्न गएँ। सबै कुराहरू बुझ्यो, राम्रो नै लाग्यो, तर एडमिसन कसरी गर्ने, घरमा के भनेर पैसा माग्ने, मलाई केही थाहा थिएन। प्रियांशले मेरो इन्स्टाग्राम एकाउन्ट चलाउँथ्यो। उसैले फोटोहरू खिचिदिन्थ्यो, पोस्ट गरिदिन्थ्यो र कमेन्ट्समा रिप्लाई पनि दिन्थ्यो। म उसलाई यति छोटो समयमा आँखा चिम्मा गरेर विश्वास गर्ने भइसकेको थिएँ। एक दिन उसले आत्तिँदै फोन गर्यो। म मम्मीसँग किचनमा थिएँ। के भएछ भनेर म हतार हतार आफ्नो कोठामा गएँ र कल ब्याक गरेँ। एक घन्टीमा उसले फोन रिसिभ गर्यो र मलाई कङ्ग्रेचुलेसन, तिमी अब स्टार भयो यार भन्यो। मैले उसको कुरा बुझिनँ। उसलाई अलिक बिस्तारै सबै कुरा भन्न लगाएँ। जब उसले सबै कुरा भनिसक्यो, मलाई त विश्वासै लागेन, यस्तो पनि हुन्छ र? मलाई प्रियांशले झुट बोलेको जस्तो लाग्दै थियो। उसलाई रिसाउँदै भने, कतै तिमीले मजाक त गरिरहेको छैनौ नि? उसले सिरियस हुँदै भन्यो, मजाक होइन कि पागल, एकचोटि आफ्नो इन्स्टा खोलेर त हेर, सबै थाहा हुन्छ। प्रियांशलाई बाई पनि नभनी म इन्स्टा खोल्नतिर लागेँ। जब सबै कुरा मेरो आँखाले देखेँ, मलाई आफू सपनामा छु जस्तो लाग्यो। खुसीले मेरो आँसु झर्न थाल्यो। म खाटबाट उफ्री उफ्री नाच्न थालेँ। मेरो 50,000 फलोवर्स पुगेछ अनि कति धेरै मेसेजहरू। त्योभन्दा पनि ठुलो कुरा, मलाई एउटा एजेन्सीबाट मोडलिङको अफर आएको रहेछ। जीवनमा पहिलोपटक मैले सोचेको कुरा हुँदै थियो। मेरो सपना केही हदसम्म पुरा हुँदै थियो। म खुसीले पागल भएको थिएँ। म यो खुसी बाबा मम्मीसँग साट्न चाहन्थेँ, तर उहाँहरू यो सब एक्सेप्ट गर्नेवाला हुनुहुन्थेन। मेरो खुसी मसँग मात्र सीमित हुने भयो। मोडलिङ गर्ने सपना देखे पनि मेरो आजसम्म त्यस्तो केही अनुभव थिएन न यो फिल्डमा मैले चिनेको कोही साथीहरू, आफन्तहरू नै थिए। यहाँ कसरी काम हुन्छ, पारिश्रमिक के आधारमा दिन्छन् र आफ्नो पोर्टफोलियो कसरी बनाउनुपर्छ भन्नेसम्म पनि मलाई थाहा थिएन। मलाई जुन एजेन्सीबाट मोडलिङको लागि अफर आएको थियो त्यसलाई फ्रेस अनुहार चाहिएको रहेछ र त्यसको टार्गेट अडियन्स पनि टिनेजर्स भएकोले सायद मेरो भाग्य खुलेको हुनसक्छ। प्रियांशले नै मेरो सम्पूर्ण कुराहरू म्यानेज गरिदियो, किनकि उसलाई फोटोसुटबारे धेरै नै टेक्निकल नलेज थियो। बागबजारको एउटा स्टुडियोमा मेरो पहिलो फोटोसुट हुँदै थियो। घरमा केही नभनी म निस्किएको थिएँ, धेरै नै नर्भस। म चाहन्थेँ मेरो फ्यामिली मेरो साथमा होस्, जुन सम्भव हुने कुरै थिएन। चर्को उज्यालो, अनुहारभरि हेभी मेकअप, आकर्षक पहिरन र कृत्रिम मुस्कानको साथमा मैले 6 घन्टा लगाएर फोटोसुट गरेँ। सुरु सुरुमा एउटा पोजमा राम्रोसँग उभिनको लागि पनि मलाई धेरै समय लाग्यो। फोटोग्राफरको गाली पनि खानु पर्यो। कस्तो कस्तो मान्छेलाई उठाएर ल्याउँछ भनेर एजेन्सीसँग किचकिच गर्दै थियो। तितो मिठो अनुभवको बिचमा मेरो त्यो दिन सकियो। फर्कदा प्रियांशले ठमेलको एउटा क्लबमा लगेको थियो। निकै खुसी थिएँ। मेरो सपनाको पहिलो इट्टा लागेको जो थियो आज। हामीले सँगै बसेर डिनर र ड्रिङ्क्स गऱ्यौँ। खुट्टा दुख्ने गरी नाच्यौँ पनि। क्लबबाट निस्कँदा राति 11:30 भइसकेको थियो। हामी ट्याक्सीमा फर्कँदै थियौँ। प्रियांशले मलाई आफू भएतिर तान्यो। मेरो आजको फोटोसुटको लागि बधाई दियो, त्यो पनि एकचोटि होइन बारम्बार। उसलाई मैले thank you मात्रै 5-7 चोटि भने होला, तर ऊ मानिरहेको थिएन। थाहा छैन उसले के खोजेको थियो। मैले जेसुकै होस् भनेर उसको गालामा हलुका किस गरिदिएँ। त्यही बेला ट्याक्सी ड्राइभरले हामीतिर पुलुक्क हेऱ्यो। मलाई एकदमै लाज लाग्यो र झ्यालतिर सरेँ। प्रियांश पनि म भएको ठाउँतिर सर्न थाल्यो। उसले आफ्नो शरीरलाई मेरो काखमा राखेर सुत्यो। ऊ यसरी बस्दा मेरो कपालले उसको अनुहारलाई छोपेको थियो। उसको अनुहारलाई मैले आज धेरै बेर निहालेर हेरेँ। थाहा छैन त्यसमा त्यस्तो के जादु थियो। मलाई त्यो अनुहारको माया लाग्न थाल्यो। त्यो निर्दोष अनुहारमा आफ्नो हातले सुमसुमाउनु मन लाग्यो। उसको नाकसँग आँखासँग खेल्न मन लाग्यो। उसले कति निस्वार्थ भावले मलाई सहयोग गरेको थियो। मेरो सपनालाई पुरा गर्न ऊ आफ्नो सपनालाई पनि बिर्सिन थालेको थियो। काश यो अनुहार मेरो जिन्दगीभरि यसरी नै मेरो काखमा निधाएको हेर्न पाए म कति भाग्यमानी हुन्थेँ होला।
स्पिड ब्रेकरमाथिबाट ट्याक्सी जाँदा भित्र हामीलाई झट्का लाग्यो। प्रियांश निन्द्राबाट बिउजे जसरी आँखा मात्र खोलेर मलाई टुलटुल हेर्न थाल्यो। मैले पनि उसको आँखामा आँखा नझिम्काई उसै गरी हेरिरहेँ। मेरो शिर बिस्तारै प्रियांशको मुहारतिर झुक्दै थियो। ऊ पनि मलाई साथ दिँदै आफ्नो अनुहारलाई केही माथि उचाल्दै थियो। हाम्रो अनुहार बीचको दूरी नजिकै थियो। हाम्रो ओठहरूको मिलन हुनै लागेको थियो। ट्याक्सी ड्राइभरले ल हजुरको झर्ने ठाउँ आइपुग्यो भनेर हाम्रो सारा मुड खराब गरिदियो। प्रियांश मलाई घरको गेटसम्म छोड्न आयो। म गेट खोलेर भित्र जाँदै थिएँ। मलाई केही कुरा सम्झेको जस्तो लाग्यो। मैले प्रियांश भनेर बोलाएँ। ऊ मेरो नजिक आयो। उसलाई अँगालो मारेर टाइट हग गरेँ। Thank you so much for everything भने। ऊ मुस्कुराउँदै ट्याक्सीभित्र छिर्यो। म घरको भर्याङ उक्लिन थालेँ। लिभिङ रुममा बाबा हुनुहुँदो रहेछ। उहाँले मलाई देखेर पनि नदेखे जस्तो गर्नुभयो। उहाँको सारा ध्यान म माथि थियो, तर नजर भने आफ्नो मोबाइलबाट हटेको थिएन। म किचनमा नपसी सरासर आफ्नो रुमतिर उक्लिएँ। मम्मीले किचनबाटै तेरो घर आउने टाइम यही हो, तँलाई खाना खानु पर्दैन भन्नुभयो। मैले आज बाहिर खाएर आएको छु, हजुरहरू खानु भने। यति एक लाइन भन्न पनि मलाई गाह्रो भइरहेको थियो। सायद मेरो जिब्रो लरबरिरहेको थियो। उहाँहरू केही बोल्नु भएन वा बोले पनि मैले केही सुनिनँ। मेरो दिमाग शरीर अझै नसाको मस्तमै थियो। म कुन हालतमा आफ्नो कोठामा कसरी पुगेँ मलाई पनि थाहा छैन, तर त्यो रात म धेरै पछि मस्तसँग निदाएँ। बिस्तारै मलाई सानोतिनो प्रोजेक्टहरूमा फोटोसुटको लागि अफर आउन थाल्यो। पैसा त खासै थिएन, तर अनुभव र कनेक्सन भने राम्रै हुँदै थियो। बागबजारको क्लास मैले लिन छोडिसकेको थिएँ। हरेक दिन जसो म काठमाडौँको वरिपरिको रिजोर्टहरूमा हुन्थेँ। मलाई जता जानु परे पनि मेरो साथ प्रियांश हुन्थ्यो। ऊ मेरो लागि एक प्रकारको अघोषित म्यानेजर जस्तै थियो। हामी बीच मित्रता थियो, तर प्रेम दुवैले महसुस गरे पनि अभिव्यक्त भने भइसकेको थिएन। फोटोसुटबाट आएको पैसाले मैले ओस्कर कलेजमा एडमिसन गरेँ। म बिहानै घरबाट हिँड्थेँ र रातको 10-11 बजे मात्र पुग्थेँ। कतिचोटि ढिलो हुँदा प्रियांशले मलाई उसकोमा बस्न जाउँ नभनेको पनि होइन, तर मलाई आफ्नै घर जानुपर्छ भन्ने थियो। उमेर पुगेकी छोरी राति अबेरसम्म घर नआउँदा बुवा आमालाई निकै ठुलो तनाव हुन्थ्यो। उहाँहरूलाई मैले धोका त दिइरहेको थिएँ, तर त्योभन्दा ठुलो तनाव दिन सक्दिनँ थिएँ। म एक दिन अवश्य नै भन्नेछु र त्यो दिन उहाँले मेरो कुरा बुझ्नुहुनेछ, मलाई बुझ्नुहुनेछ भन्ने लागेको थियो। तर त्यो दिन कहिले आउँछ त्यो चाहिँ मलाई थाहा थिएन। मेरो बानी व्यवहारमा आएको परिवर्तनले मम्मी केही डराउनु भएको थियो। एउटा मात्र सन्तान त्यति दुःख गरेर हुर्काएको, कतै केही भइहाल्यो भने। दिन प्रतिदिन उहाँको अनुहारबाट चमक हराउँदै थियो। बिस्तारै मम्मीले मेरो बारेमा सोधखोज गर्न थाल्नुभयो। म के गर्छु, कहाँ जान्छु, कसलाई भेट्छु, मसँग सधैँ घरमा आउने केटाको हो, आदि इत्यादि। उहाँले म रुममा नभएको बेलामा मेरो सम्पूर्ण सामानहरू चेक गर्ने, मेरो साथीहरूलाई फोन गरेर सोध्ने आदि गर्नुभएछ। जति जति उहाँले मेरो बारेमा थाहा पाउनुहुन्थ्यो, त्यति त्यति उहाँको मन निराश हुन्थ्यो। एक दिन म घरमै त्यत्तिकै बसिरहेको थिएँ। उहाँले मेरो इन्स्टा एकाउन्ट देखाउँदै सोध्नुभयो, यो सब के हो, तेरो जिन्दगीमा के चलिरहेछ? मैले केही नभए जसरी केही होइन, सबको आफ्नो एकाउन्ट हुन्छ त भने। उहाँले मेरो फोटोहरूमा आएको भद्दा अश्लील कमेन्टहरू देखाउँदै भन्नुभयो, तेरो बारेमा अरूले के भन्छ कहिले सोचेकी छेस्? हाम्रो इज्जतको बारेमा कहिले ख्याल गरेकी छेस्? मलाई सब मन पर्दैन। उहाँलाई म कसरी सम्झाउँ म के सोच्दैछु भनेर? उहाँ नराम्रो कमेन्ट मात्र देख्नुहुन्छ, राम्रो पनि त छ। तैपनि त्यस्तो कमेन्टहरू पढ्दै को बस्छ? अनि रोगी मानसिकता भएको मानिसहरूलाई मैले गर्न नै के सक्छु र? मैले आफ्नो भविष्यको बारेमा सोच्ने हो। समाज र आफन्तले के भन्छ के सोध्छ भनेर मलाई परवाह हुनु पर्दैन। मैले उहाँलाई यही भनिदिएँ। उहाँले कति बुझ्नुभयो बुझ्नु भएन थाहा छैन, तर मेरो मन एकछिन भए पनि हलुका भयो। घरमा मैले विदेश जाने कुरा छोडेर नेपालमा पढ्ने निदो गरेको कुरा बताइदिएँ, तर के पढ्ने कहाँ पढ्ने भनेर केही भनिनँ। यति मात्र भने, मेरो पढाइको बारेमा हजुरहरूले चिन्ता लिनु पर्दैन, म आफ्नो लागि आफै सोच्न सक्ने भएको छु। मेरो कुराले बाबालाई सबभन्दा ठुलो झट्का लागेको थियो। मम्मीले त मेरो कलेजको बुक टी सर्टबाट थाहा पाइसक्नु भएको थियो। मेरो जन्मदिन नजिकै थियो। प्रियांशले पोखरा जानुपर्छ भनेर हैरान पारेको थियो। 1-2 दिन घुम्ने, बर्थडे मनाउने र काठमाडौँ फर्किने प्लान थियो उसको। प्लेन टिकटको अग्रिम बुकिङको लागि उसले डेट सोधिरहेको थियो। यता म भने कन्फ्युजमा थिएँ, घरमा के भनेर भन्ने। आजसम्म मैले बाबा मम्मी बिना आफ्नो बर्थडे सेलिब्रेट गरेको थिइनँ। अरू दिन जे जसरी मनमुटावमा बिते पनि त्यो एक दिन म फ्यामिलीसँग बिताउन चाहन्थेँ। अझ राम्रो मौका हेरेर म आफ्ना सारा कुराहरू उहाँलाई सुनाउन चाहन्थेँ। म प्रियांशलाई पनि मम्मी बुवासँग भेटाउन चाहन्थेँ। बानेश्वरको एउटा क्याफेमा कफी खान गएका थियौँ। प्रियांश र उसका केही साथीहरू पनि थिए। उसको अस्ट्रेलियाको भिसा लागेको थियो। हामी पार्टी कहिले गर्ने भनेर डिस्कस गर्दैथ्यौँ। पल्लो टेबलमा एउटा 30-32 वर्षको पुरुषले अघिदेखि मलाई हेरिरहेको थियो। जब मेरो नजर ऊमाथि पर्यो, ऊ हल्का मुस्कुरायो।
हात थोरै माथि उचालेर हाई भन्यो। मैले पनि मुस्कुराएर हाई भनिदिएँ। साथीहरूसँग भएकोले मैले त्यो मान्छेलाई त्यति ध्यान दिइरहेको थिइनँ, तर ऊ भने मलाई र आफ्नो मोबाइलमा बारम्बार हेरिरहेको थियो। थाहा छैन उसले के कुरा खोजिरहेको थियो। मेरो ध्यान नचाहेर पनि उसले खिचिरहेको थियो। करिब आधा घन्टापछि मलाई बाथरुम जान मन लाग्यो। म उठेको देखेर ऊ पनि आफ्नो ठाउँबाट चलमलायो। म सरासर बाथरुमभित्र छिरेँ। मनमा डर थियो, कतै यो मान्छे पनि बाथरुमतिरै पो आइरहेको छ कि। मैले मनमा नै प्रार्थना गरेँ, हे भगवान्, म बाहिर निस्किँदा त्यो मान्छे त्यहाँ नहोस्। जब म ढोका खोलेर बाहिर निस्किएँ, त्यो मान्छे ठिक मेरो अगाडि थियो। टाइसुट अनि कालो चस्मामा हेर्दा हिरो जस्तो देखिए पनि अहिले मलाई त्यो मान्छे भिलेन जस्तो लाग्यो। म जति सक्दो बाहिर निस्कन खोज्दै थिएँ, तर ऊ मेरो बाटो छेकेर बसेको थियो। उसले मलाई तलदेखि माथिसम्म हेऱ्यो र मेरो हातमा एउटा कार्ड थमाएर भन्यो, तिमीलाई कतिचोटि म्यासेज गरिसकेँ तर तिमीले कुनै रिप्लाई गरेनौ। तिम्रो लागि काम छ मसँग। If you are interested to work with me. साँझ घरमा पुगेपछि त्यो मान्छेले दिएको कार्ड हेरेँ। एउटा नाम चलेको साप्ताहिक पत्रिकामा फिल्म र फेसन सम्बन्धी काम गर्ने पत्रकार भनौँ कि स्तम्भकार रहेछ। इन्स्टामा मेसेज गरेको छु भन्थ्यो। उसले पठाएको मेसेजहरू खोल्न थालेँ। नभन्दै हो रहेछ। उसले धेरैचोटि मलाई सम्पर्क गर्न खोजेको रहेछ। मैले नै उसको मेसेज नपढेको रहेछु। उसलाई फलो ब्याक गरेँ, तर उसको मेसेज रिप्लाई गरिहाल्न भने मन लागेन। एकचोटि प्रियांशलाई सोध्छु भनेर उसको प्रोफाइलको लिङ्क पठाएर यो कस्तो खाले मान्छे हो, तिमी यसलाई चिन्छौ भनेर सोधेँ। धेरै बेर कुर्दा पनि उसको रिप्लाई आएन। फोन गरेँ, उसले रिसिभ नै गरेन। सायद साथीहरूसँग बिजी होला, फ्री भएपछि कल गर है भनेर एसएमएस छोडिदिएँ। कलेजमा क्लासहरू राम्रै तरिकाले चलिरहेको थियो। मलाई चाहिने खर्च म आफैले म्यानेज गरिरहेको थिएँ। बेला बेला मम्मीले मेरो खातामा पैसा हालिदिनुहुन्थ्यो, मैले माग्नै पर्दैन थियो। प्रियांश पनि छिट्टै बाहिर जाँदै थियो। अब मलाई कलेज जान, घुम्न, साथीहरूसँग बाहिर जान एउटा साधनको खाँचो थियो। मैले स्कुटी चाहियो भनेको भए घरबाटै किनिदिनुहुन्थ्यो होला, तर मलाई आफ्नै कमाइले किन्न मन थियो। मेरो आवश्यकता म आफैले पुरा गर्नुपर्छ भन्ने लागेको थियो। त्यसैले आफैले कमाएर किन्ने विचारमा थिएँ। यस्तै सोचिरहेको थिएँ, मलाई अननोन नम्बरबाट मेसेज आयो, Hi, this is Abbal Khadka, please check your email. मैले मेल खोलेँ। त्यसमा मिस नेपाल ब्युटी पेजेन्टको लागि आह्वान गरिएको सूचना थियो। त्यसको लागि कहाँ कसरी एप्लाई गर्ने सबै कुराहरू लेखिएको थियो। मिस नेपाल अनि म। मैले आफूलाई ऐनामा धेरै बेर हेरेँ। आफू स्कुल पढ्दा ट्यालेन्ट सोमा सेकेन्ड रनर अप भएको सम्झेँ। त्यो दिन र आजको समयमा निकै धेरै अन्तर थियो। म समयभन्दा धेरै छिटो पो अघि बढिरहेको छु कि मलाई समयले नै अगाडि बढाइरहेछ। सायद भगवानको पनि यही मन्जुरी रहेछ कि म प्रतियोगितामा भाग लिउँ अनि मिस नेपालको ताज पहिरिउँ। सायद अबको मिस नेपाल म पो हुन्छु कि आदि इत्यादिहरू विचार आउन थाले। मलाई दिउँसो कार्ड दिने मान्छे र अहिले मेसेज गर्ने मान्छे एउटै रहेछ। उसले कसरी मेरो नम्बर पायो, मलाई किन खोजिरहेछ, मेरो लागि के काम हुनसक्छ उसँग? मेरो मनमा धेरै कुराहरू खेल्न थाल्यो। इन्स्टामा उसको मेसेज आएर बसिरहेको रहेछ। मैले हाई भनेर लेखेँ। उसले मसँग भेट्न चाहेको कुरा बतायो। मैले किन भनेर सोद्धा अलि प्रोफेसनल कुरा हो, भेटेर फेस टु फेस कुरा गरौँ भन्यो। सायद कुनै राम्रो मौकाको लागि बाटो कुरेर बसेको पो थियो कि। मैले हुन्छ, कहाँ कसरी भेट्ने भनेर भने। उसले समय र स्थान म पछि मेसेज गर्छु भन्यो। प्रियांशलाई सुत्नु अघि एकचोटि कल गरेँ। उसले फेरि फोन उठाएन। रातको 12 बज्न लागिसकेको थियो। मेरो मोबाइलमा एउटा मेसेज आयो, अब्बलजीको रहेछ, दिविन्स क्याफे, अनामनगर, 4 बजे, गुड नाइट। म समयभन्दा अगावै अनामनगर पुगेँ। प्रियांशलाई पनि त्यहीँ आउनु भनेको थिएँ, तर ऊ अहिलेसम्म आएको थिएन। मेरो मोबाइलमा अब्बलजीको बारम्बार मेसेज आइरहेको थियो, कहाँ आइपुग्यो भनेर। म आउँदैछु भनेर ढाँटिरहेको थिएँ। जति कुर्दा पनि प्रियांश नआएपछि म एक्लै त्यो क्याफेमा पुगेँ। म त्यहाँ पुग्दा अब्बलजी र उहाँको केही साथीहरू हुनुहुन्थ्यो। उहाँले सबैसँग मेरो परिचय गराइदिनु भयो। आफ्नो रूपको नामको तारिफ अरूको मुखबाट सुन्दा निकै आनन्द लाग्दो रहेछ। सायद यति धेरै तारिफ र टेन्सन मैले आजै मात्र पाएको थिएँ। त्यहाँ खासै त्यस्तो प्रोफेसनल कुराहरू केही भएन। सामान्य मेरो परिवार, पढाइ र करियरको बारेमा केही कुराहरू भए। धेरै जस्तो उनीहरूले आफ्नो पत्रिकाको बारेमा सुनाए मलाई। नेपालको नाम चलेको मोडल र नायिकाहरूले पनि यही पत्रिकामा फोटो छपाएपछि रातारात हिट भएका कुराहरू सुनाए। उनीहरूले आफ्नो पत्रिकालाई अनलाइनमा पनि लान लागेको र त्यसको लागि मोडलहरू खोजिरहेको सुनाए। त्यसैको लागि मलाई यहाँ भेट्न बोलाउनु भएको रहेछ। यति राम्रो अवसर मलाई खोज्दै आएको थियो अनि म चाहिँ योबाट भागिरहेको रहेछु जस्तो लाग्यो। अब्बलजीका साथीहरू केही समयपछि त्यहाँबाट जानुभयो। अब त्यो टेबलमा अब्बलजी र म मात्र थियौँ। उहाँ मेरो नजिक आउनुभयो, मलाई छोएर बस्नुभयो। भित्रभित्र मनमा डर लागिरहेको थियो, यो मान्छे किन मेरो नजिकै बसिरहेछ भनेर। तर म त्यहाँबाट उठेर जान पनि सकिरहेको थिइनँ। अब्बलजीले एउटा फर्म झिकेर साइन गर्न भन्नुभयो। त्यसमा हाम्रो फोटोसुटको कन्ट्र्याक्ट थियो रे। त्यो मैले राम्रोसँग पढ्न पनि पाइनँ।
एउटा फर्मालिटीको लागि मात्र हो। तिमीले हाम्रो लागि त्यस्तै 3-4 वटा फोटोसुट गर्नुपर्छ फरक फरक लोकेसनमा। त्यसबापत राम्रै पारिश्रमिक पनि पाउँछौ तिमीले। अहिलेलाई एडभान्स यो 50,000 साइनिङ अमाउन्ट राखिराख। उहाँले 50,000को बिटो मेरो हातमा राखिदिनु भयो। म त छक्कै परेँ। आजसम्म यति ठुलो रकम फोटोसुटको लागि मात्र दिन्छ भन्ने मैले सोचेको पनि थिइनँ। आखिर यो सब पैसा उनीहरू मलाई किन दिइरहेछन्? केवल मेरो अनुहारको लागि? राम्री भएरै पनि पैसा कमाइन सकिने रहेछ। साँझ 7 बजीतिर प्रियांश मलाई लिन अनामनगर नै आयो। त्यो बेलासम्म म र अब्बलजी मात्र थियौँ क्याफेमा। अब्बलजीसँग उसको परिचय गराएँ। अब्बलजीले प्रियांशतिर फर्केर सोध्नुभयो, बोयफ्रेन्ड हो भनौँ कि होइन भनौँ? उसले आजसम्म मलाई प्रपोज गरेको छैन, न मैले नै गर्न सकेकी छु। हामीबीच जे थियो सब अन्डरस्ट्यान्डिङमा मात्र चलिरहेको थियो। म केही नबोलेको देखेर प्रियांशले आफैले जवाफ दियो, फ्रेन्ड्स, जस्ट फ्रेन्ड्स। सहमति अनुसार मेरो पहिलो फोटोसुट साप्ताहिक पत्रिकाको लागि भयो, जो हरेक सोमबार प्रकाशित हुने गर्थ्यो। कुनै बेला थियो त्यही पत्रिकामा छापिएको मोडलहरूको फोटोको कटिङ म भित्तामा टाँसेर घन्टौँसम्म हेर्ने गर्थेँ र आज त्यही पत्रिकाको लागि फोटोसुट गर्दै थिएँ। समयको कुरा नै रहेछ, देख्न सक्नुपर्छ हरेक सपनाहरू पुरा हुने रहेछन्। फोटोसुटको लागि मेकअप सकिएपछि डिजाइनरले मेरो ड्रेस ल्याइदियो, जुन देखेपछि म केही बोल्नै सकिनँ। मैले यही लगाएर फोटो खिच्नुपर्ने हो? सबैजनाले मलाई एलियनले जसरी हेर्न थाले। मैले अब्बलजीलाई बोलाएर भने, यो ड्रेसमा मलाई कम्फर्टेबल हुँदैन, यति धेरै ट्रान्सप्यारेन्ट छ, म कसरी पोज दिन सक्छु? अब्बलजीले मलाई सम्झाउने कोसिस गर्नुभयो, पुरानो फोटोहरू देखाएर यो यसरी खिचिने हो, यो एङ्गलबाट, यो थिममा आदि आदि। एक त मैले पैसा लिइसकेको थिएँ, दोस्रो आफूले सानैदेखि पढेको हेरेको पत्रिकामा मेरो फोटो आउँदै थियो। मैले जसोतसो आफ्नो मनलाई सम्झाएँ, आखिर फोटो नै त हो। म फोटोसुटको लागि रेडी भएँ। मेरो बर्थडे आउन एक हप्ता जति मात्र बाँकी थियो। प्रियांशको अस्ट्रेलिया जाने दिन आइसकेको थियो। उसलाई मेरो बर्थडेसम्म त बस्न भनेको थिएँ, तर उसको बस्न नमिल्ने रहेछ। मनभरि याद, सम्झना र माया बोकेर ऊ त्रिभुवन विमानस्थलबाट बिदा हुँदै थियो। छुट्ने बेला उसँग अँगालो मारेर रुन मन थियो। उसलाई आफ्नो मनको कुरा भन्न मन थियो, तर सबै कुराको लागि ढिला भइसकेको थियो। मैले चाहेर पनि आफ्नो मनको कुरा उसलाई सुनाउन सकिनँ, न उसको छातीमा शिर राखेर रुन सकेँ। म घर फर्कँदा ट्याक्सीमा एक्लै थिएँ। एड सेरेनको सेप अफ you बजिरहेको थियो। मेरो काखमा प्रियांशको शिर थिएन। सानो बालक जसरी ऊ मेरो काखमा निदाएको थिएन। मेरो कपालले उसको अनुहारलाई छोपेको थिएन। म प्रियांशलाई सम्झेर भित्रभित्र रोइरहेको थिएँ। कति बेला घर पुगौँ र मन हलुङ्गो हुने गरी रौँ भन्ने भइरहेको थियो। म निन्द्रामा नै थिएँ। कसैले मेरो ढोका जोड जोडले नक गरे जस्तो लाग्यो। सपनामा छु कि विपनामा छुट्याउन सकिरहेको थिइनँ। जब मम्मी रोएको आवाज सुने तब विपनामा छु भन्ने लाग्यो। हतार हतार ढोका खोलेँ। ढोकामा बाबा हुनुहुन्थ्यो। उहाँको आँखा राता राता थिए। रिसले पुरा शरीर काँपिरहेको थियो। मम्मी भुइँमा लडेर रोइरहनु भएको थियो। उहाँको हातको चुरा फुटेको थियो। नाडीबाट रगत बगिरहेको थियो। बाबाको एउटा हातमा बेल्ट थियो अनि अर्को हातमा पत्रिका जस्तो केही गोलो पारेर च्याप्नु भएको थियो। उहाँ सरासर मेरो कोठामा छिर्नुभयो र मलाई कपालमा समातेर बाहिर तान्नुभयो। मेरो शरीरमा लुगा राम्रोसँग मिलेको पनि थिएन। उहाँले त्यही माथि अन्धाधुन्दा बेल्टले पिट्न थाल्नुभयो। मलाई यो घरमा के भइरहेको छ भन्ने कुरा राम्रोसँग थाहा नपाउँदै मैले यति धेरै बेल्टको पिटाइ खाइसकेको छु कि म एकछिनमा बेहोस भएछु। म बेहोस हुँदा पनि बाबाले मलाई पिट्न छाड्नु भएन रे। मलाई छुट्याउन आउँदा मम्मीले पनि पिटाइ खानु पर्यो। हामीलाई पिटेर थाकिसकेपछि उहाँले फिट्टु हुने गरी रक्सी पिउनुभएछ र आफ्नो कोठामा भित्रबाट चुकुल लाएर सुत्नुभएछ। त्यो बेला मम्मीलाई कस्तो भयो होला, यता छोरी बेहोस भएर लडेकी छे, उता लोग्ने रक्सीले मातिएर ढोका थुनेर सुतेको छ, दुवैजना बस्ने मर्नेको ठेगान छैन। यस्तो बेला उहाँले आफूलाई कसरी सम्हाल्नु भएको थियो होला। म होसमा आउँदा मम्मी मेरो सिरानीको छेउमा हुनुहुन्थ्यो। उहाँ एकहोरो मेरो त्यही अर्धनग्न फोटोलाई हेरिरहनु भएको थियो, जुन आजै मात्र साप्ताहिक पत्रिकाको कभर पेजमा छापिएको रहेछ। सायद त्यसै फोटोको कारण आज घरमा मम्मी र मेरो राम धुलाई भएको थियो। मेरो होस खुलेपछि मम्मीले आँखाबाट बरबर्ती आँसु खसाल्दै भन्नुभयो, यस्तो फोटो किन छपाइस् छोरी, हाम्रो नाक काट्ने काम किन गरिस्? मसँग कुनै पनि जवाब थिएन कि मैले किन त्यो दिन आफू कम्फर्ट नहुँदा नहुँदै पनि फोटोसुट गरेँ, किन म अब्बलजीलाई भेट्न गएँ, किन मोडलिङलाई आफ्नो करियर बनाउने सपना देखेँ। आज यो सब जे भइरहेछ मेरो रूपको कारणले भएको थियो। सायद मेरो सुन्दरताको कारणले नै मैले यो सब भोग्न परिरहेको थियो। भगवान्ले मलाई सुन्दर अनुहार र कुशल शरीर त दिए, तर त्योसँगै पीडा, उपेक्षा र घृणा पनि दिए। आखिर किन? मम्मीलाई मेरो जीवनमा आजसम्म घटेका सबै राम्रा नराम्रा कुराहरू केही नलुकाई भनिदिएँ। मलाई केही कुरा लुकाउन मन लागेन। आजसम्म जति लुकाएँ त्यो केवल आफ्नो खुसीको लागि लुकाएँ। परिवारको डर र मम्मी बाबाको माया गुमाउने डरले लुकाएँ। तर अफसोस, लुकाएँ पनि मैले के पाएँ? जे कुराबाट टाढा भएको थिएँ त्यही कुरा त मैले भोग्न परिरहेको थियो। मैले अब्बलजीलाई फोन गरेर पत्रिकाबाट फोटो हटाउन मिल्ने भए हटाइदिनुहोस् भनेर रिक्वेस्ट गरेँ।
म हजुरसँगको सबै सम्झौता तोड्न चाहन्छु र लिगेको पैसा पनि फिर्ता गर्छु भने, तर उहाँले उल्टै गाली गर्नुभयो। आजसम्म मैले कति धेरै मोडलहरूको फोटो छापिसकेको छु, तर तिम्रो फोटोले जति चर्चाहरू कुनै फोटोले पाउन सकेका छैन। थाहा छ, हाम्रो पत्रिकाको स्टक सकिएर दुईचोटि रिप्रिन्ट गरेर अझै डिमान्ड बढिरहेको छ। तिमीले त हिस्ट्री बनायो, तिमी त रातारात सुपर मोडल भइसक्यौ। साँझ बाबा रक्सीले मातेर आउनुभयो। मलाई देख्ने बित्तिकै उहाँको नजर झुक्यो। उहाँले मम्मीतिर हेर्दा थुक्नुभयो। देखिस् होइन तेरो सन्तानको करामत, मलाई बाहिर हिँड्न पनि लाज भयो, गाह्रो भइरहेछ, दुनियाँ समाजले मलाई थुक्छ। मैले त यो जन्मिनुभन्दै पहिले अबर्सन गरौँ भनेको हो, तैँले मानिनस्, आज आएर सब भोग्नु परिरहेको छ। मम्मी केही बोल्नु भएन। जति बोल्नु थियो उहाँको आँसुले बोलिरहेको थियो। म उठेर आफ्नो कोठामा गएँ। जाँदा जाँदा यति भने, आजको रात मलाई यो घरमा बास दिनुहोस्, भोलि बिहान म यो घर छोडेर जान्छु। हजुरहरूले मेरो बारेमा केही सुन्नु पर्दैन अनि मेरो अनुहार पनि हेर्नु पर्दैन। आखिर हरेक कुराको जड म नै भएपछि म यो घर छोडेर गइदिन्छु। म भर्याङ उक्लँदै थिएँ। बाबाले भनेको सुने, सन्तान जन्मिएर सुख देला भनेको आज यो सब देख्नलाई पो रहेछ। यसलाई आफ्नो छोरी भन्न पनि लाज भइसक्यो। यस्तै अलक्षिणी जन्मिनुभन्दा त गर्भमा तुइएको बेस। बिहान उठेर म फोटो स्टुडियो गएँ। अब्बलजी पनि त्यहीँ हुनुहुन्थ्यो। मैले फोनमा उहाँलाई केही पनि भनेको थिएन, केवल एकचोटि मलाई भेट्न आउनुहोस् भन्दै रोएकी थिएँ। त्यसैले उहाँ आत्तिँदै आउनुभएको रहेछ। उहाँलाई देख्ने बित्तिकै मलाई प्रियांशको याद आयो। कास प्रियांश यो बेला मसँगै हुन्थ्यो भने मलाई कति धेरै सपोर्ट गर्थ्यो होला। ऊ नहुनुको अभाव मैले महसुस गरिरहेको थिएँ। अब्बलजीले मलाई आफ्नो गाडीमा उहाँको घर लानुभयो। म कतिसम्म बेसहारा भएको थिएँ भने जसको कारणले म यस्तो हालतमा पुगेको थिएँ, उसैको घरमा म शरण लिन जाँदै थिएँ। यस्तो बेलामा मेरो अवस्था बुझ्न सक्ने अब्बलजीभन्दा अर्को मान्छे मेरो दिमागमा आएका थिएन। उहाँको घर कुपन्डोलमा थियो। यति ठुलो घरमा उहाँ एक्लै बस्नुहुँदो रहेछ। मैले घरमा को हुनुहुन्छ भनेर सोद्धा उहाँले अनुहार अँध्यारो बनाउँदै भन्नुभएको थियो, म छु अनि केही थान छोडेर जानेहरूको याद छन्। उहाँले मेरो लागि कफी बनाएर ल्याउनु भयो। तातो कफी पेटमा पुगेपछि मात्र मलाई बोल्ने आँट आयो। मैले मेरो घरको पारिवारिक हालतको बारेमा सबै बताइदिएँ। उहाँले ध्यानपूर्वक मेरो सम्पूर्ण कुराहरू सुन्नुभयो। उहाँको साथी डाक्टर हुँदो रहेछ। उहाँलाई पनि घरमा बोलाएर मेरो चेकअप गराउनु भयो। घाउ धेरै ठुलो थिएन, एक दुई दिन रेस्ट गर्दा निको हुने कुरा भयो। शरीरमा लागेको घाउ त ढिलो चाँडो निको होला, तर यो मनमा लागेको घाउ कहिले निको हुने थियो। दिनभरि म सुतेरै बसेँ। अब्बल चाहिँ बेला बेलामा के खान्छौ भनेर सोध्न आउनुहुन्थ्यो। केही बेर मलाई हेर्नुहुन्थ्यो, केही बोल्न खोजे जस्तो गर्नुहुन्थ्यो, तर उहाँ केही भन्न सकिरहनु भएको थिएन। उहाँलाई कामको बारम्बार फोन आइरहन्थ्यो। म उहाँको व्यस्तता बुझ्न सक्थेँ। साँझ पख म घरको छतमा बसेर काठमाडौँ सहरलाई हेरिरहेको थिएँ। चिसो हावाको सिरुटेले मेरो शरीरलाई स्पर्श गर्दा पीडा केही कम भएको महसुस गरिरहेको थिएँ। घरबाट मम्मीको फोन तारन्तार आइरहेको थियो। मलाई कोहीसँग पनि केही बोल्न मन लागिरहेको थिएन। मैले मम्मीलाई म जहाँ छु सुरक्षित छु, मेरो पिर नगर्नुहोस्, म भोलि घर आउँछु भनेर मेसेज पठाएँ र फोन पनि स्विच अफ गरिदिएँ। अब्बल चाहिँ बाहिर निस्कनु भएको थियो। फर्कँदा मेरो लागि केही खानेकुरा, चिसो र आफ्नो लागि बियर ल्याउनु भएको थियो। किनकिन मलाई त्यो दिन बियर खान मन लाग्यो। उहाँले खाँदै गरेको बियर हातबाट खोसेँ र मैले घुटघुट पिउन थालेँ। अब्बल चाहिँ हेरेको हेरे गर्नुभयो। यति तितो बियर मान्छेहरू कसरी खान सकेका? एकैछिनमा मलाई उल्टी भयो। वाइन खाँदा त लाग्ने, मलाई बियर मेरो लागि होइन रहेछ, बरु चिसो नै ठिक जस्तो लाग्यो। जुनको उज्यालोमा हामी घन्टौँ कुरा गरेर बितायौँ। उहाँको कुरा सुन्दा उहाँ खासै नराम्रो मान्छे त होइन जस्तो लाग्यो, तर बिहे गरेको 2 वर्ष पनि नपुग्दै डिभोर्स कसरी भयो त्यो बुझ्न सकिनँ। यति धेरै बुझेको ह्यान्डसम अनि फाइनेन्सियली स्टेबल मान्छेको लाइफ त ठिकसँग चल्दैन रहेछ भने नर्मल मध्यमवर्गीय मानिसहरूको जीवन कसरी चलिरहेको छ होला? उहाँले मलाई सुत्नको लागि आफ्नो रुम दिनुभयो। आफू चाहिँ गेस्ट रुममा गएर सुत्नुभयो। गेस्ट रुम नाम मात्रको रहेछ, स्टोर जस्तो थियो। सायद त्यो कोठाको ढोका धेरै समयदेखि खोलिएको थिएन होला। कार्पेटमा, टेबलमा, पर्दामा धुलोको बाक्लो तह थियो। कोठा गुम्सेर वास्स ढुसीको गन्ध आइरहेको थियो। त्यस्तो कोठामा उहाँ कसरी सुत्नुभयो होला? छोरा मान्छे मात्र भएको घर यस्तो त होला नि। सरसफाइ कसले गरिदियोस्? मलाई रातभरि निन्द्रा परेन, छटपटी भइरह्यो। ज्वरो आए जस्तो, शरीर तातेर पसिना आइरहे जस्तो। उठेर फ्यान खोलेँ, झ्यालको पर्दा हटाएँ, तैपनि निन्द्रा परेन। यति राति अरूको घरमा सावर पनि कसरी लिनु? न मसँग फेर्नलाई कपडा नै थियो। दुई तीनचोटि बाथरुममा गएर मुख धोएँ, चिसो पानी खाएँ, तैपनि मेरो गर्मी ठिक भएन। घाउमा पसिना पर्दा झन् पोल्न थाल्यो। अति भएपछि जेसुकै होस् भनेर म नुहाउन बाथरुम छिरेँ। जब चिसो पानीको पहिलो थोपा मेरो शरीरमा पर्यो, मैले रिलिफ महसुस गरेँ। बिस्तारै मेरा पीडाहरू कम हुँदै गए। आँखाबाट आँसु र शरीरबाट पीडा सँगसँगै पखालियो। आधा घन्टासम्म म सावरमा भिजिरहेँ। जब चिसो लागेको अनुभव भयो अनि बल्ल बाहिर निस्किएँ। बिहानै अब्बलजी कफी र ब्रेड बोकेर गुड मर्निङ ब्युटिफुल गर्ल भन्दै मेरो कोठामा आउनुभयो। मेरो निन्द्रा राम्रोसँग खोलेको थिएन।
म अझ सिरकले मुख छोपेर सुत्न चाहन्थेँ। सायद आफ्नो घर हुँदो त म अझै 2-3 घन्टा सुतिसक्थेँ होला। यो त अरूको घर पो हो त। मन नहुँदा नहुँदै पनि म उठेँ। कफी र ब्रेकफास्टको लागि thank you भने। उहाँले मलाई एक टकले हेरिरहनु भएको थियो, जसरी ट्युसन पढ्न आउँदा गुड्डु मलाई हेर्थ्यो। साँच्ची ऊ अहिले कहाँ होला, के गर्दै होला? मेरो दिमाग एक्कासी गुड्डुलाई पो सम्झिन थालेछ। अब्बलजीले मलाई जिस्काउँदै भन्नुभयो, तिमीलाई यो सर्ट र ट्राउजर झनै राम्रो देखिएको छ। मैले पनि जिस्किँदै भने, चोरेर लगाएको लुगामा पनि यति राम्री नभए त चोरेको मतलब नै भएन नि। हिजो राति नुहाएपछि मसँग फेर्ने लुगा थिएन। कोठाको दराजमा आफूलाई फिट हुने जुन लुगा भेटेँ त्यही लगाइदिएँ। राम्रो नराम्रो लेडिज जेन्ट्स केही हेरिनँ। 2 दिनसम्म म अब्बलजीको घरमा नै बसेँ। एकचोटि पनि बाहिर निस्किन मन लागेन। मलाई चाहिने सबै कुराहरू उहाँले घरमा नै ल्याइदिनु भयो। उहाँ बेला बेलामा सम्झाउनुहुन्थ्यो, यो फेसनको दुनियाँ, यो ग्ल्यामरको दुनियाँ, यस्तो फेस सबैलाई आउँछ। प्रायः सबैले फ्यामिलीसँग, समाजसँग लडेर नै आफ्नो करियर बनाएका हुन्। आज तिमीलाई सपोर्ट नगर्नेहरू भोलि तिम्रो अटोग्राफ लिन लाइन लाग्छन्। आजको यो समस्यालाई हेरेर तिमी भाग्यौ भने तिमीले लाइफमा कहिले पनि सक्सेस पाउँदैनौ। झन् ग्ल्यामरको फिल्डमा जति धेरै कन्ट्रोभर्सी उति धेरै पब्लिसिटी। मान्छेहरू तिम्रो आजको यो लेभलमा पुग्न कति धेरै सेक्रिफाइस गर्न तयार छन्। तिमी त लक्की रहेछौ, यति छोटो समयमा यो लेभलमा छौ। तिम्रो लागि खुसीको कुरा छ। तिमीलाई थप 1 लाख बोनस पनि आउँछ र एउटा फिल्मको लागि अफर पनि आएको छ। यो मानेमा तिमी लक्की छौ। यस्तो मौका जो कोहीलाई आउँदैन। सायद मेरो मनले चाहेको र खोजेको पनि नेम र फेम अनि मनी नै थियो। मलाई मान्छेहरूले चिनुन् भन्ने थियो। सायद मेरा हरेक आवश्यकताहरू म खुद पुरा गर्न सकौँ, अरूको अगाडि हात फैलाउन नपरोस् भन्ने नै थियो नि। मलाई मेरो भाग्य आफ्नै हातले लेख्ने सुनौलो मौका थियो अनि मैले यो मौका नगुमाउने निर्णय गरेँ। मेरो बर्थडे उहाँलाई थाहा रहेछ। उहाँले राति 12 बजे फोन गरेर शुभकामना दिनुभयो। मेरो रूपको सुन्दरताको बारेमा तारिफ गर्नुभयो। मलाई सपना देखाउनुभयो। त्यसलाई कसरी पुरा गर्न सकिन्छ त्यो सम्झाउनु भयो। उहाँले मभित्र लुकेर रहेको क्षमता देख्नुभएको थियो, जसरी कुशल कारिगरले एउटा ढुङ्गाभित्र लुकेको सुन्दर आकृतिलाई देख्छ। म उहाँको कुराले प्रभावित हुँदै थिएँ। मेरो जीवनमा प्रियांशको अभावलाई अब्बलजीले पुरा गरिदिइरहनु भएको थियो। अब्बलजीसँग मेरो सम्बन्ध राम्रो हुँदै गयो। मैले आफू घर छोडेर बाहिर बस्न चाहेको र कोठा खोजिरहेको कुरा गरेँ, किनकि मलाई घरबाट हरेक दिन बाहिर जान सजिलो थिएन। मेरो कुरा सुन्ने बित्तिकै उहाँले, अन्त किन बस्छौ, मेरो घर पुरै खाली छ, तिमीलाई जुन रुममा बस्न मन लाग्छ बिन्दास बस्दा हुन्छ। यति उहाँको कुराले मलाई खुसी दियो। मलाई जति सक्दो चाँडो घर छोड्न मन लागेको थियो। पछि केही पर्यो भने अन्त कतै सरौँला, अहिलेलाई यतै बस्छु भन्ने भयो। अब्बलजीले मलाई मिस नेपालको अडिसनदेखि अन्तिमसम्म साथ दिनुभयो। भाग्यको कुरा भनौँ कि मेरो कमजोरी, टप 5 सम्म मात्र पुगेँ, तर मलाई त्यसमा कुनै दुःख लागेन, किनकि मसँग अझै समय थियो आफूलाई तयार गराउने। मैले काम पनि त राम्रै पाइरहेको थिएँ। यो पालि भएन भने अर्को वर्ष त भइहाल्छु भन्ने थियो। मैले त्यसलाई नर्मललाई लिएँ। सबभन्दा ठुलो कुरो मेरो साथमा अब्बलजी हुनुहुन्थ्यो। उहाँले नै मलाई फोटोसुट र फिल्मको अडिसनहरूमा लैजाने, निर्माता निर्देशकहरूसँग परिचय गराउने गर्नुहुन्थ्यो। म यति छोटो समयमै यो ग्ल्यामर क्षेत्रमा भिज्दै थिएँ। म सरह पढ्ने साथीहरूले एउटा सानो अफरको लागि पनि कति धेरै पापड बेल्ने गरेको थियो। उनीहरूको अवस्था देख्दा लाग्थ्यो म निकै भाग्यमानी रहेछु। प्रियानसँगको सम्बन्धमा केही दूरी आएको थियो। सायद ऊ पनि उता पढाइमा काममा बिजी भयो होला। यता म पनि आफ्नै काममा बिजी भइरहेँ। कहिलेकाहीँ हाई हेलो हुन्थ्यो। एकछिन बसेर मजाले कुरा गर्ने फुर्सद दुवैलाई हुँदैन थियो। सायद भौतिक दूरी बढ्दै गएपछि भावनात्मक सम्बन्ध पनि पातलिँदै जाने रहेछ। अब्बलजीसँग म करिब 1 वर्ष जति लिभिङ रिलेसनसिपमा बसेँ। उमेरमा भर्खर 21 लाग्दै थिएँ भने उहाँ 32को डिभोर्सी हुनुहुन्थ्यो। हामीबीच उमेरको अन्तर थियो, समाजले कोरिदिएको सीमा थियो, परिवारको इज्जत र डर थियो। यति हुँदाहुँदै पनि हामी एकअर्कालाई माया गर्न थालिसकेका थियौँ। उहाँले मेरो लागि जे जति गर्नुभयो त्यो सबको लागि म उहाँप्रति आभारी नै थिएँ। मलाई सधैँ उहाँको लागि केही गर्न सकिनँ जस्तो लागिरहेको थियो। म उहाँलाई यो कुरा पनि सुनाउँथेँ, तिमीले मेरो लागि केवल माया मात्र गरे पुग्छ, अरू केही चाहिँदैन भन्नुहुन्थ्यो। मैले पनि उहाँलाई मैले जानेको र सकेको हर तरिकाले माया गरिरहेँ। जिन्दगी मैले सोचे जस्तो भएको थियो। मैले म्युजिक भिडियो, टेलिफिल्ममा अभिनय गर्ने अवसर पाएकी थिएँ। सानोतिनो रोलमा फिल्महरूमा पनि आक्कल झुक्कल देखिएकी थिएँ। हरेक हप्ता जस्तो फोटोसुट र प्रमोसनल इभेन्टहरू भइरहेको थियो। कलेजको पढाइ पनि ठिकठाक थियो, कमाइ राम्रै थियो। परिवारसँग सम्बन्धमा सुमधुरता नआए पनि थप बिग्रिएको थिएन। मम्मीसँग बेला बेला भेट हुन्थ्यो। बाबा नभएको बेलामा घरको आफ्नो कोठाको न्यास्रो मेटाउन एक दुई दिनलाई जान्थेँ। यता म नभएपछि अब्बलजी पनि एक्लै बस्न सक्नुहुन्थेन, मलाई घरमा लिन पुगिहाल्नुहुन्थ्यो। हामी हप्तौँसम्म भ्याली बाहिर घुम्दै एकअर्कालाई अझ धेरै बुझ्दै समय बिताउँथ्यौँ। मलाई लाग्दै थियो म जीवनको सबैभन्दा स्वर्णिम पलमा बाँचिरहेको थिएँ। प्रियांशले मलाई भुलिसकेको थियो सायद। म पनि उसलाई बिस्तारै भुल्दै थिएँ। बेला बेला सपनामा गुड्डु आउँथ्यो र मलाई बेसरी अँगाला मार्थ्यो। मलाई ऐठान पर्थ्यो। म निसासिएर चिच्याउँथेँ। बिउजेर त्यो खराब सपना बिर्सिने कोसिस गर्थेँ। अब्बलजीको न्यानो स्पर्श पाएपछि म फेरि शान्तसँग निदाउँथेँ। सबै कुरा राम्रोसँग चल्दै थियो। एकाएक मेरो जीवनमा भुइँचालो आयो। बाबालाई अख्तियारी लाग्यो। सरकारी सम्पत्तिको इनामिना र पद दुरुपयोग गरेको कसुरमा अनुसन्धानको लागि हिरासतमा लिएछ। मम्मीले आत्तिँदै मलाई फोन गर्नुभयो। म सुटिङको लागि जोमसोममा थिएँ। मैले अब्बलजीलाई सबै कुरा भने। उहाँले पिर नगर, म माथि कुरा गर्छु, बाबालाई केही हुँदैन, तिमी आफ्नो काममा फोकस गर भन्नुभयो। मैले यही कुरा मम्मीलाई भनेर आश्वासन दिएँ। आफूले बल्ल तल्ल पाएको प्रोजेक्ट त्यत्तिकै बिचमा छोड्न पनि सकिनँ। फेरि मम्मीलाई यस्तो हालतमा एक्लै भएको हेर्न पनि सक्दिनथेँ। 15 दिनपछि फिल्मको केही सिनको सुटिङ सकाएर म काठमाडौँ आउँदा यताको अवस्था धेरै फेरिसकेको रहेछ। 2 करोड तरोटी तिर्न नसक्दा अदालतले बाबालाई 6 वर्ष जेल सुनाइसकेछ। पुनरावेदन अपिल गर्दा पनि कसुर प्रमाणित भइसकेकोले निवेदन खारेज भयो रे। मलाई थाहा थियो मेरो बाबाबाट यस्तो नराम्रो काम हुनै सक्दैन थियो। उहाँको प्रमोसन हुने पालो थियो। त्यही रोक्नलाई कोही आफ्नै जालसाजी गरेको भन्नुहुन्थ्यो मम्मी। जब प्रमाण आफ्नो विपरीत भएपछि कानुनको विरुद्धमा कसले के पो गर्न सक्छ र? धेरै हिम्मत गरेर म बाबालाई भेट्न जेलमा गएँ। तर म आएको थाहा भएपछि उहाँले मलाई भेट्नु नै मान्नु भएन। म केही बोल्नै सकिनँ। आफूले कुनै ठुलो गल्ती गरेको भन्ने फिल भयो। मेरो कारणले गर्दा पो बाबा यस्तो हालतमा पुग्नुभयो कि भनेर आफूलाई ब्लेम गर्न थालेँ। म आफ्नै गिल्टीले बिस्तारै डिप्रेसनमा जान थालेँ। उता फिल्मको सुटिङ सकिएको थिएन। म फेरि भ्याली बाहिर जानुपर्ने थियो। यो पालि मेरो साथमा अब्बलजी पनि हुनुहुन्थेन। उहाँ एक महिनाको लागि थाइल्यान्ड जानुभएको थियो। मेरो सम्पूर्ण हेरविचारको जिम्मा क्रुकै एकजना मेकअप आर्टिस्ट दिदीको जिम्मामा थियो, जसलाई अब्बलजीले राम्रोसँग चिन्नुहुन्थ्यो। जोमसोममा चिसो सुरु भइसकेको थियो। दिउँसो 4 घन्टा मात्र घाम लाग्थ्यो। बाँकी समय मुटु कमाउने चिसो हावा चल्थ्यो। त्यस्तो जाडोमा पनि पातलो एकसरो कपडामा एक्सप्रेसन दिँदै नाच्नु पर्थ्यो। डायलग बोल्दा ओठ थरथर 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 घाम्थ्यो। चिसो सहनै नसक्ने भएपछि मैले भोड्का र रमको सहारामा दिनभरि काम गर्नु पर्थ्यो, नत्र त्यो चिसोमा बाँच्ने अर्को अप्सन थिएन। मम्मीको याद आइरहन्थ्यो। कति बेला काठमाडौँ पुगौँ र उहाँलाई भेटौँ भएको थियो। मम्मीको लागि भए पनि म फेरि आफ्नै घर फर्कन चाहन्थेँ। अब्बलजी मलाई बेला बेला अब हामीले बिहे गर्नुपर्छ, म धेरै समय होल्ड गर्न सक्दिनँ भन्नुहुन्थ्यो। हामी सँगै छौँ त, साथमा नै छौँ, फेरि यो मेरो बिहा गरिहाल्ने बेला भएको छैन, मलाई समय दिनुहोस् भन्थेँ। मेरो भर्खर करियर सुरु हुँदै थियो। बिहा गरेपछि मैले अहिलेको जसरी काम गर्न पाउँदिनँ, मेरो यात्रा रोकिन्छ भन्थे। तर उहाँले जिद्दी गर्न थाल्नुभएको थियो। कोर्ट म्यारिज भए पनि गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले उहाँसँग सोच्ने समय मागेको थिएँ। 1 वर्षको समय दिनुभएको थियो। मैले यो 1 वर्षमा आफूलाई प्रमाणित गर्नुपर्ने थियो, एउटा सफल नायिका बनेर। सुटिङमा सबैजनाको उस्तै खाले व्यवहार हुँदैन। मान्छे पछि फरक फरक व्यवहार गर्थे। मलाई भन्दा धेरै इज्जत र सम्मान उनीहरू हिरोलाई दिन्थे। फ्लप नै भए पनि यो उसको तेस्रो फिल्म थियो, मेरो भने डेब्यू फिल्म। मलाई ऊ बराबरको सम्मान इज्जत चाहेको थिएन, तर मेरो पनि त आफ्नो मान मर्यादा थियो, आत्मसम्मान थियो। सुटिङभरिलाई मेरो साथी मेकअप आर्टिस्ट सृजना दिदी हुनुहुन्थ्यो। उहाँलाई सबैले दिदी नै भन्थे, मैले पनि दिदी नै भनेर बोलाउँथेँ। उहाँ अविवाहित हुनुहुन्थ्यो, सायद यही भएर अन्य क्रु मेम्बरहरू पनि उहाँसँग खुलेर कुरा गर्थे। मलाई पनि आफूसँग लागेको सबै कुरा दिदीलाई खुलेरै भन्थेँ। सुटिङ सकिएर होटलमा फर्कँदै गर्दा उहाँले मेरो र अब्बलजीको सम्बन्धको बारेमा सोध्नुभयो। मैले साथी हौँ, सँगै बसौँ भने। उहाँले त्यसपछि अन्य व्यक्तिगत कुरा पनि सोध्न थाल्नुभयो। यतिसम्म कि उहाँको प्रश्न सुनेर मेरो कान लाजले रातो हुन थाल्यो। मलाई त्यसको जवाब दिनसम्म पनि सकस हुन थाल्यो। यस्तो अश्लील कुरा पनि कोही यसरी खुलेआम रूपमा सोध्न कसरी सक्छ होला? अति भएपछि मैले भने, छ्या दिदी, हजुर त कस्तो कस्तो कुरा सोध्नुहुन्छ, अरूले सुन्यो भने पनि के भन्छन्? खाना खाएर सुत्ने बेलामा दिदीले खुकुरी, रम, बफराई र सेकुवा बोकेर रुममा छिर्नुभयो। मलाई थकाइ लागेर कुन बेला सुतौँ जस्तो भएको थियो, तर सृजना दिदीले मेरो मुड चेन्ज गरिदिनु भयो। हामी दुईजनाले मस्त झ्याप हुने गरी रक्सी पियौँ। जिन्दगीका तिता मिठा सम्झनाहरू एकअर्कालाई साट्यौँ। सृजना दिदीले अब्बलजीको बारेमा मैले थाहा नपाएका कुराहरू पनि सुनाउनु भयो। उहाँ थाइल्यान्ड घुम्नलाई होइन, आफ्नो पूर्व पत्नीलाई भेट्न जानुभएको अरे। अरूको मुखबाट त्यस्तै सुन्दा साह्रै दुःख लाग्ने रहेछ। मैले झन् रक्सी थपी थपी खाएँ। वास्तविकता त उहाँ नेपाल आएपछि नै थाहा हुन्थ्यो। मलाई रक्सीको नसा यति धेरै लागिसकेको थियो कि म आफू बसेको ठाउँबाट ओछ्यानसम्म जान पनि सकिरहेको थिइनँ। एक दुईचोटि उठ्ने कोसिस गरेको थिएँ, तर म सफल भइनँ। अन्त्यमा मैले हार मानेर त्यहीँ भुइँमा सुतिदिएँ। बिहान उठ्दा म खाटमा थिएँ।
मेरो टाउको भारी भएको थियो, पुरै जिउ दुखिरहेको थियो। यताउता फर्कन पनि सकिरहेको थिएन। उठेर बाथरुम जान खोज्दा थाहा पाएँ मेरो शरीरमा एउटै लुगा थिएन अनि मेरो छेउमा एउटा नाङ्गो पुरुष सुतिरहेको थियो। त्यो मान्छे फिल्मको हिरो रियान थियो। उसले आफू सुतेको ओछ्यान बिना कपडा देख्दा मलाई एकदम वाकवाकी लाग्यो। पेट हुँडा लिएर आयो। म हतार हतार बाथरुम छिरेँ, उल्टी गरेँ। आफू कहाँ छु, के भइरहेछ, मलाई केही पनि थाहा थिएन। मेरो दिमाग फनफन्ती घुमिरहेको थियो। मेरो आँखा अघिको दृश्य एकदम धमिलो थियो। त्यो दिनभरि म सुटिङमा जान सकिनँ। सन्चो छैन भनेर म होटलमा नै रेस्ट गरेर बसेँ। बेलुकातिर सृजना दिदी आउनुभयो। उहाँलाई हिजो राति के भयो भनेर सोधेँ, तर उहाँले त्यस्तो केही नभएको कुरा गर्नुभयो। उहाँले मलाई खाटमा सुताइदिइसकेपछि आफू पनि आफ्नो रुममा जानुभएको कुरा गर्नुभयो। राति त्यस्तो केही भएको थियो र भनेर सोध्नुभयो। मैले होइन, केही भएको छैन भने। मैले सबै कुरा उहाँलाई सुनाइनँ, किनकि मलाई उहाँमाथि पनि शङ्का लाग्न थालिसकेको थियो। हिजो जस्तै आज राति पनि उहाँले रक्सी र मासु बोकेर मेरो रुममा आउनुभयो। मैले आज सन्चो छैन, हजुर मात्रै खानुहोस् भने। उहाँले मान्नु भएन। अति नै कर गरिसकेपछि मैले थोरै भए पनि पिउने विचार गरेँ। एक त मन यत्तिकै उदास थियो, एक्लोपन भुलाउनको लागि पनि म पिउन चाहन्थेँ। अर्को म हिजो रातिको घटना बिर्सन चाहन्थेँ। थोरै थोरै गर्दा गर्दै अलि धेरै नै पिइसकेछु भन्ने मलाई रियलाइज भयो। त्यतिन्जेलसम्ममा मलाई निन्द्राले झ्याप बनाइसकेको थियो। म बसेको ठाउँमै निदाएछु। आधा रातमा मलाई होस आउँदा मेरो शरीर कसैले गिजोलिरहेको थियो, कोही ममाथि चढिरहेको थियो। मेरो दुवै हात र मुख बाँधिएको रहेछ। म न त्यो मान्छेलाई आफूबाट पर हटाउन सक्थेँ, न कसैसँग हेल्प नै माग्न सक्थेँ। ममाथि भएको अत्याचारको मैले खुलेर विरोध गर्न सकिनँ, न मैले ममाथि यस्तो भयो भनेर कसैलाई भन्न न सकेँ। म जसलाई सबभन्दा धेरै विश्वास गरेर यहाँसम्म आएको थिएँ, त्यसैले ममाथि यत्रो घात गरेको थियो। यसमा सृजना दिदीको सबभन्दा ठुलो हात रहेछ। उहाँले नै मलाई रक्सीमा निन्द्रा लाग्ने औषधि हालेर खुवाउनु हुँदो रहेछ। यहाँसम्म कि उनीहरूले मेरो न्युड फोटो र भिडियो बनाएका रहेछन्। यदि यो कुरा बाहिर आयो भने मेरो फोटो भिडियो इन्टरनेटमा लिक गरिदिने धम्की दिएका थिए। त्यसपछि मेरो बन्दै गरिएको करियर खरानी हुन एक सेकेन्ड पनि लाग्दैन थियो। मैले आफ्नो करियरलाई इज्जतको दाउमा लगाएँ। म अन्यायमा परेको थिएँ। कसैले मेरो मजबुरीको गलत फाइदा उठाइरहेको थियो। यो कुरा म न अक्कलजीलाई भन्न सक्थेँ न मम्मीलाई नै। ममाथि सरासर अपराध भएको थियो। यो जान्दा जान्दै पनि मैले यसलाई बाहिर ल्याउन सकिनँ। एकातिर आफ्नो करियरको चिन्ता थियो भने अर्कोतिर सम्बन्ध जोगाउनु पनि थियो। म दिनभरि त्यही मान्छेसँग हाँसेर जिस्केर काम गर्नु पर्थ्यो जसले मलाई नै रेप गरिरहेको थियो। म कहिले काठमाडौँ जान पाइन्छ भनेर दिनहरू गरेर बस्न थालेँ। त्यसपछिका रातहरू मेरो पीडामा, आँसुमा र पश्चातापमा बिते। काठमाडौँ आएपछि म झन् ठुलो डिप्रेसनमा परेँ। म माथि भएको यो हिंसाको बारेमा न म बोल्न सकिरहेको थिएँ, न परिवारको बिग्रतो हालतलाई सम्हाल्न सकिरहेको थिएँ। बेला बेला मलाई फोनबाट धम्की आइरहन्थ्यो, हाम्रो बारेमा केही बोलिस् भने तेरो फोटो भिडियो सबै भाइरल गरिदिन्छु भनेर। शारीरिक पीडा त भोग्यो सकियो, तर त्यो मानसिक पीडा जति भोग्यो त्यति बढ्दै जाने रहेछ। म दिन प्रतिदिन मानसिक रोगी बन्दै जान थालेँ। फिल्मको डबिङको लागि पनि म सुटिङ जान सकिनँ, किनकि मैले त्यहाँ पनि त्यही अनुहार देख्नु पर्थ्यो। मेरो साटोमा कोही अरू नै भोइस राखिदिनुहोस् भनिदिएँ। अब्बलजी पनि मलाई बारम्बार घरमा भेट्न आउनुहुन्थ्यो, कहिलेकाहीँ बाहिर घुम्न लैजानुहुन्थ्यो। आफ्नो स्वार्थ पुरा भएपछि फेरि हराउनुहुन्थ्यो। उहाँ कहाँ जानुहुन्थ्यो, कसलाई भेट्नुहुन्थ्यो, मलाई खासै वास्ता लाग्न छोडिसकेको थियो। म यस्तो हालतबाट गुज्रिरहेको थिएँ कि मलाई आफ्नै परवाह आउन छोडिसकेको थियो। बेला बेलामा आत्महत्या गर्न पाए पनि सारा दुःखबाट छुटकारा मिल्थ्यो, आनन्द हुन्थ्यो जस्तो लाग्थ्यो। मेरो उपस्थिति बिना नै फिल्मको प्रमोसन भयो, प्रिमियर पनि भयो र हलमा पनि लाग्यो। फिल्म सुपर फ्लप भयो, पानी पनि भन्न पाएन। निर्माता निर्देशकले सारा दोष मेरो टाउकोमा थुपारिदियो। फिल्म प्रमोसनमा राम्रोसँग समय नदिएको, सेटमा पनि राम्रो व्यवहार नगरेको भनेर आरोप लगाइदियो। फिल्म चलाउनलाई मेरो र नायकको प्रेम चलेको झुटो हल्ला फैलाउनेदेखि मेरो अश्लील फोटोहरू सामाजिक सञ्जालमा हालेर कन्ट्रोभर्सी फैलाउने तुच्छ कामहरू भयो। म मिडियामा नआएको र सामाजिक सञ्जालमा पनि एक्टिभ नभएकोले यस्तो प्रोपोगान्डालाई सही मान्नेहरू पनि धेरै हुन थाले। जताबाट पनि मैमाथि प्रहार भइरहेको थियो र त्यहाँबाट भाग्न मैले चुरोट, रक्सी र नसाको सहारा लिनु पर्यो। म डिप्रेसनको शिकार भएँ र यसबाट भाग्न कुलतको सहारा लिन थालेँ। एक दिन अब्बलजीले मलाई होटलमा भेट्न बोलाउनु भएको थियो। मलाई अजीब लाग्यो। उहाँले आजसम्म मलाई कहिले यसरी होटलमा बोलाउनु भएको थिएन। म आउँदिनँ भनेर भन्दा पनि उहाँले एकदम इमर्जेन्सी छ, जसरी पनि आउनु भन्नुभयो। केही गाह्रो नै पऱ्यो कि भनेर म उहाँलाई भेट्न होटलमा पुगेँ। म होटलमा पुग्दा उहाँ रक्सीले मात्तिएर बस्नुभएको रहेछ।
उहाँले ढोकामा मलाई देख्ने बित्तिकै भोको बाघले सिकारलाई झम्टे जसरी झम्टिनुभयो। मलाई कपालमा तानेर लछार्नुभयो, गाला सुन्निने गरी पिट्नुभयो। मैले बारम्बार के भयो, मेरो गल्ती के हो भनेर सोधेँ। उहाँले मेरो कुरा सुन्नु पनि भएन, उल्टै मलाई तेरो क्यारेक्टर मलाई मन परेन, मैले कस्तो केटीलाई मन पराएछु, तैँले मसँग बिहे गर्न किन नमानेको भनेको त दुनियाँ केटासँग सुत्दै हिँड्नला रहेछ। उहाँको कुराले मेरो मुटु छिया छिया भयो। मेरो जीवनको एउटै आशा भरोसा केवल उहाँ हुनुहुन्थ्यो। उहाँलाई के भयो, कसले के नराम्रो सुनाइदियो भनेर सोद्धा उहाँले मेसेन्जरमा मेरो न्युड फोटो र भिडियो देखाउनु भयो, जुन सृजना दिदी र रियानले मेरो बेहोसीको हालतमा खिचेको थियो। अहिले उनीहरूले त्यही फोटो र अडियो अब्बलजीलाई देखाएर ब्ल्याकमेल गरिरहेका रहेछन्। उनीहरूले अब्बलजीसँग मोटो रकम मागेका रहेछन्, जुन उहाँले दिन सक्ने हैसियत थिएन। मैले उहाँलाई त्यो दिन मसँग के भएको थियो भनेर सम्पूर्ण कुराहरू सम्झाउन कोसिस गरेँ। उहाँको खुट्टा समाएर माफी मागेँ, तर उहाँले मेरो कुरा सुन्नै चाहनु भएन। यदि तँलाई यस्तो भएको थियो भने किन आजसम्म केही भनेनस्, किन केही एक्सन लिइनस्, तैँले नै उनीहरूलाई यो सब गर्न उक्साएकी होस्। मैले तँलाई कहाँबाट उठाएर कहाँ पुऱ्याएँ, आज तैँले मेरो के हालत बनाइस्, अब मैले बाहिर कसरी मुख देखाउने, तेरो कारणले मैले आजसम्म कमाएको इज्जत मान प्रतिष्ठा सबै गुम्यो भनेर भन्नुभयो। प्लिज हजुर त मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्। हो, गल्ती मेरो भयो, मैले आजसम्म हजुरलाई यो कुरा लुकाइराखेँ, तर हजुरले पनि त सोध्नु भएन कि म किन डिप्रेस छु भनेर। म एक्लो थिएँ, मेरो साथमा कोही थिएन, न फ्यामिली थियो न हजुर हुनुहुन्थ्यो। हजुरलाई आफ्नो एक्स वाइफलाई भेट्न पाएपछि कहाँ फुर्सद मिल्यो अनि मेरो बारेमा सोध्नुहुन्छ? हजुरलाई आफ्नो इच्छा लागेको बेला आउनुभयो र भोग पुरा गरिसकेपछि रद्दीको टोकरीमा फालेर मलाई फोहोर जसरी मिल्काउनु भयो। म एक्लैले यो सब कसरी फेस गर्न सक्छु? म बरु आत्महत्या गरिदिन्छु, कसैले मेरो बारेमा केही चिन्ता गर्नु पर्दैन। म पागल जसरी भुइँमा लडीबुडी गर्दै रुन थालेँ। मेरो यो अवस्था देखेर पनि उहाँलाई दया लागेन। उहाँ मलाई छोडेर जान लाग्नुभयो। मैले उहाँको खुट्टा समातेर मलाई यसरी एक्लै नपार्नुहोस् भने, तर उहाँले मेरो छातीमा लात हानेर जानुभयो। म मूर्छा परेर त्यहीँ भुइँमा रोइरहेँ। मबाट मेरो परिवार छुट्यो, मेरो प्रेमी छुट्यो, मेरो भविष्य छुट्यो, मेरो जिन्दगी छुट्यो। म आफूले आफूलाई घृणा गर्न थालेँ। मलाई आफ्नो जिन्दगीबाट वाक्क लाग्न थाल्यो। मलाई यो जीवन एउटा बोझ लाग्न थाल्यो, जुन बोकेर म बाँच्न नसक्ने भएको थिएँ। म यो बोझलाई बिसाउन चाहन्थेँ, यो जीवनलाई समाप्त पार्न चाहन्थेँ। दुई पटक असफल प्रयास पनि गरेँ। एकचोटि घरको फ्यानमा झुन्डिन खोजेँ, मम्मीले रोक्नुभयो। त्यसपछि फेरि बाथरुमको हर्पिक पिएँ। त्यति गर्दा पनि म मरिनँ। हे भगवान्, तिमीले मलाई खुसीसँग बाँच्न पनि दिएनौ, खुसीसँग मर्न पनि नदिनुभयो। मलाई भगवान्ले पनि मारेर आफूसँग राख्न चाहेनन्। केवल बाँच्नको लागि, यो सास धान्नको लागि मैले बाँच्नु पर्ने भयो। बाँच्न नसकेपछि मान्छेहरू मर्छन्, तर मर्न पनि नसक्नेहरू कसरी बाँच्छन् होला? जब म मर्छु भनेर आफ्नो अन्तिम सास गन्दै थिएँ, तब मलाई मेरो सारा गल्ती कमजोरीहरू याद भयो। मैले कतिजनालाई रुवाएँ, ती सबैजना मेरो आँखामा आए। उनीहरूसँग मैले माफी मागेँ। जतिजनाले मलाई रुवाए ती सबैलाई मैले माफी दिएँ। मेरो अन्तिम सासमा मैले भगवान्को दर्शन पाएँ। मैले मेरो मम्मी बाबाको दर्शन पाएँ। जेलमा बेकसुर सजाय भोगिरहनु भएको मेरो बाबा अनि पतिको सन्तानको पीरले हरेक दिन जिउँदै मर्नुभएको आमाको अनुहार झलझल्ती सम्झिन थालेँ। मलाई मेरो आफ्नो जिन्दगी यति धेरै हलुका लाग्न थाल्यो। तैँले बाँच्नुपर्छ, बाबा मम्मीको लागि भए पनि बाँच्नुपर्छ भन्ने आवाज मलाई भित्रदेखि आयो। म मरिरहँदा मलाई बाँच्ने तीव्र इच्छा भएर आयो। केही वर्ष म एउटै रुममा एउटै कोठामा गुम्सिएर कहिले मन्दिर, ध्यान केन्द्र त कहिले हस्पिटल धाएर यो सारा समाज र आफन्तहरूबाट टाढा बसेर बाँचेँ। औषधि खाँदा खाँदा शरीर सुकेर हाडछाला मात्र बाँकी रह्यो। तर पनि मैले बाँच्ने सङ्घर्ष गरिरहेँ। म आफ्नो लागि होइन, अरूको लागि बाँचिरहेँ। समयले सबै कुराहरू हिल गर्दै जाने रहेछ। सबैभन्दा ठुलो औषधि समय रहेछ। धैर्य गर्नुपर्ने रहेछ। समयले आफ्नो गतिमा सबै कुरा मिलाउँदै जाने रहेछ। जसरी समुद्रबाट बाफ बनेर उडेको पानी अनेक ठक्कर हन्डर खाँदै फेरि समुद्रमै पुग्छ नि, त्यसै गरी समस्याहरू पनि आउने र समय पुगेपछि उसै गरी हराउँदै जाने रहेछ। भगवान् सरी ठुलो र बलियो समय रहेछ। जेल परेको 3 वर्षपछि बाबालाई लागेको मुद्दा झुटो साबित भयो अनि उहाँ जेलबाट छुट्नुभयो। बाहिर निस्कने बित्तिकै सुरुमा उहाँले मलाई छोरी भनेर अँगाल्नुभयो। उहाँले मेरो गल्तीलाई माफ गरिदिनु भयो। मेरो मनको गाँठो फुस्कियो। मेरो स्वास्थ्यमा पनि सुधार आउन थाल्यो। अब्बलजीले मलाई प्रेम गरेको बदलामा केही मूल्य चुकाउनु पर्यो। उहाँले पहिला केही रकम दिएर सृजना र रियानसँग भएको मेरो भिडियो र फोटो डिलिट गर्नुभयो। उहाँले फेरि आफ्नो पूर्व पत्नीसँग कसैले थाहा नपाउने गरी विवाह गर्नुभयो र विदेश पलायन हुनुभयो। रियानलाई एउटा जल्दोबल्दो नायिकाले मिटुको लहर चलिरहेको बेला आफूमाथि भएको हिंसाको पर्दाफास गरिदिन्। आरोप प्रमाणित भएपछि ऊ पनि जेल जाने भयो। मैले फिल्म र मोडलिङ छोडिदिएँ। कलेज पनि बिचमा छुट्यो। अब फेरि पढिरहन मन लागेन। प्रियांशले मलाई एउटा लत लगाइदिएको थियो फोटोग्राफीको। मलाई वाइल्ड लाइफ फोटोग्राफीले मन छोएको थियो, किनकि मान्छेहरूबाट टाढा जान पाउने अनि प्रकृतिको काखमा हराउने पाउने।
योभन्दा बेस्ट अप्सन मेरो लागि अरू कुनै हुन सक्दैन थियो। मैले अल नेपाल टुर गर्ने र वाइल्ड लाइफ फोटोग्राफीबाट देशलाई संसार सामु चिनाउने सङ्कल्प लिएँ। मेरो कुराबाट परिवार पनि खुसी हुनुभयो। उहाँले मेरो प्रोजेक्टलाई चाहिने सबै कुराहरू म्यानेज गरिदिनु हुनुभयो। 3 महिनाको फोटोग्राफीको ट्रेनिङ पनि लिएँ। यही हप्ता म महाकालीको सिमाना शुक्लाफाँट वन्यजन्तु आरक्षणबाट आफ्नो यात्रा सुरु गर्ने प्लान बन्यो। सबै कुरा ढिलो छिटो आफ्नो कन्ट्रोलमा आउँदै थियो, तर एउटा कुरा भने अझै मेरो मनबाट हटेको थिएन। त्यो थियो गुड्डु, यानि कि अनुराग। ऊ अहिले पनि मेरो सपनामा बेला बेलामा आइरहन्छ। मलाई आफ्नो न्यानो अँगालोमा बेर्छ। म उसलाई केही कुरा भन्न खोज्छु र ऊ मबाट डराएर टाढा टाढा भाग्छ र बादलभित्र हराउँछ। आज यो सब लेखिरहँदा मलाई अझै अनुरागको याद आइरहेछ। मेरो स्मृतिमा ऊ अझै 10 कक्षा पढ्ने, हट्टाकट्टा शरीर भएको, ओठमाथि हल्का जुङ्गाको रेखी बसेको, हिस्सी परेको काले अल्लारे केटाको याद आउँछ। आज ऊ कस्तो हालतमा होला, बाँचेको छ कि मरेको छ कुनै खबर पाएको छैन। न मिना दिदीको बारेमा केही थाहा नै छ। मैले त्यो गुड्डुलाई किन आफ्नो मनको कुरा भन्न सकिनँ? उसले यति धेरै माया गर्थ्यो मलाई। कमसेकम उसको मायाको सम्मानको लागि भए पनि मैले भन्नै पर्थ्यो, उसको मायाको जवाफ दिनै पर्थ्यो। मलाई थाहा छ तिमीले यो पढ्न पाउने छैनौ, वा भाग्यवश तिमीले यो पढ्न पायौ भने पनि म तिमीसँग हुने छैन। यी हरफहरू केवल म तिम्रो लागि लेखिरहेको छु। समय परिस्थितिले हामीलाई जहाँ पुर्याए पनि, संसारको जुन कुनामा जस्तो हालतमा भए पनि तिमी स्वस्थ छौ, हाँसी खुसी छौ भन्ने आशा गरेको छु गुड्डु। तिमी मेरो जीवनको पहिलो प्रेम थियौ। तिमीलाई म कसरी भुल्न सक्छु होला र? थाहा छैन तिमीले मलाई भुलिसक्यौ होला, तर मैले तिमीलाई मेरो जीवनको कठिन मोडहरूमा पनि सधैँ सम्झिरहेको हुनेछु। तिम्रो प्रेम कति पवित्र थियो। संसारको हरेक केटीले तिमी जस्तो पवित्र प्रेम पाओस्। म तिम्रो मायाको सधैँ आभारी रहनेछु। तिमीले मलाई भेट्न आउँदा लगाउने पर्फ्युम मलाई आज पनि याद आइरहेको छ र म पनि त्यो यादमा त्यही पर्फ्युम लगाउँछु। यसले तिमी मसँगै छौ भन्ने याद दिलाइरहन्छ। अनुराग, म मेरो बाँकी जिन्दगी तिम्रो यादमा एउटा पवित्र प्रेमको सम्झनामा बिताउनेछु। यदि कुनै दिन हाम्रो भेट भयो भने, एउटै गाडी एउटै सिटमा भयो भने पनि मैले तिमीलाई चिन्न नसकौँला वा तिमीले पनि मलाई नचिनौला, तर तिम्रो याद मिसिएर बनेको त्यो पर्फ्युमको बासना कहिले नभुल्नु है। तिमी आफ्नो मायाको बासनालाई पछ्याउँदै मलाई खोज्दै आउनु, म तिम्रो प्रतीक्षामा बसिरहेको हुनेछु। हाम्रो नयाँ जीवनको नयाँ भविष्यको कल्पना गर्दै तिमी छिट्टै आउनु है गुड्डु। अलबिदा, उही तिम्रो नर्मदा। यति पढिसकेपछि आँखा रसायो। कति बेलादेखि मोबाइल भाइब्रेट भइरहेको रहेछ। यसो मिस कल हेरेँ, मम्मीको रहेछ। कल ब्याक गरेँ, उताबाट आवाज आयो, गुड्डु कहाँ आइपुगेस्?